ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवती उत्तमा श्लोके भक्तिर्भवति नैष्टिकी। तं स्वानुभावमखिलं श्रुतिसारमेकम् अद्वैतद्वैपमतिशतं तमुन्दं संसारिणं करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनम्। अजानुलम्बितभुजौ कनकावदातौ सङ्कीर्तनैकपितरौ कमलायताक्षौ विश्वम्बरौ द्विजवरयुगधर्मपालो वन्दे जगद्गुरुप्रियकरो करुणावतारो। नित्यानन्दमहं वन्दे कर्णिलमृतकुण्डलं चैतन्यग्रेजरूपेण पवित्रं कृतभूतलम्। हरे कृष्ण। हजुरहरूलाई शनिबारे सत्सङ्ग कार्यक्रममा स्वागत छ। ठिकै छ हजुरहरूको हालखबर? आरामै हुनुहुन्छ? सेतो पार्टीमा श्लोक लेख्यो देखेको छ हजुरहरूलाई? अर्जुनले भगवद्गीता सुन्दा हल्ला गर्नुभएको थियो कृष्णसँग? थिएन होइन, ध्यानपूर्वक सुन्नुभएको थियो। त्यसले हजुरहरूले पनि ध्यानपूर्वक सुन्नुभयो, किनभने मैले बोलेको होइन, यो जे पनि बोलिन्छ सबै गुरु परम्पराको थ्रुबाट आउँछ। त्यसले जो माथिल्लो स्तरबाट आउँछ त्यही मैले दोहोऱ्याउने मात्रै हो। त्यसले प्रभुपादले भन्नुहुन्थ्यो, मैले यत्रो यो भगवद्गीता लेखेँ जसले ती अमेरिकन युरोपियन पिपुलहरूको लाइफमा रिभोल्युसन ल्याइदियो, जसो उनको सोच्ने तरिका थियो त्योभन्दा भिन्नै तरिका उयो भइसक्यो होइन, स्पिरिचुअलाइज भयो उनीहरू। यो मेरो दायित्व हो, मेरो के अरे, यदि मलाई श्रेय दिन चाहनुहुन्छ भने मेरो एकमात्र श्रेय भनेको मैले जस्तै आफ्नो गुरु महाराजबाट सुने त्यही अनुसार यहाँ लेखेको छु। जुन भगवद्गीता भगवान कृष्णले अर्जुनलाई कुरुक्षेत्रको युद्ध स्थलमा भन्नुभयो, मैले त्यही ठ्याक्कै त्यही लेखेको छु। त्यसले प्रभुपादले यसलाई कसरी उयो लेख्नु भएको छ भगवद्गीताको यसलाई कभर पेजमा हजुरले हेर्नुभएको छ, भगवद्गीता यथारूप भनेको इङ्ग्लिसमा भगवद्गीता एज it is, जस्तो कृष्णले भन्नुभएको छ अर्जुनलाई त्यस्तै ज्ञान प्रभुपादले यहाँ दिनुभएको छ। त्यसले त यत्रो सारा संसारको विश्वको ज्योति त्यतिखेर जुन प्रभुपाद अमेरिका जानुभएको थियो त्यतिखेर हिप्पिजहरू 35 वर्षभन्दा माथि कटेका व्यक्तिहरूको कुरा सुन्दैनथे। प्रभुपाद कति इयर्सको हुनुहुन्थ्यो? 70 इयर्सको। 70 वर्षको बुढो मान्छेको कुरा सुनेर उनीहरूले, किनभने प्रभुपादले जस्तो कृष्णले भन्नुभएको थियो त्यस्तै दिनुभएको छ एज it is, जसले गर्दा ती हृदयमा स्पर्श गर्यो, त्यसले जसले ती हृदय टच गर्छ त्यसले मात्रै हामीलाई चेन्जेस ल्याउँछ है। त्यसले हजुरहरू पनि यो प्रयास गर्नुहोला, म भन्छु हजुर। अध्याय 6 श्लोक सङ्ख्या 47बाट। योगिनामपि सर्वेषां मद्गतेरन्तरात्मना श्रद्धावान्भजते यो मां स मे युक्ततमो मत। योगिनामपि सर्वेषां मद्गतेरन्तरात्मना श्रद्धावान् भजते यो मां स मे युक्ततमो मत। योगिनामपि सर्वेषां मद्गतेनान्तरात्मना श्रद्धावान् भजते यो मां स मे युक्ततमो मत।
योगिनामपि सर्वेषां
सर्वेषां
मद्गतेनान्तरात्मना
मद्गतेनान्तरात्मना।
श्रद्धावान् भजते यो मां स मे युक्ततमो मतः।
जय श्री श्री जगन्नाथ बलदेव महाराज प्रभुपाद की।
योगिनामपि सर्वेषां
योगिनामपि सर्वेषां
मद्गतेनान्तरात्मना।
मद्गतेनान्तरात्मना
श्रद्धावान् भजते यो मां
श्रद्धावान्भजते यो मां
स मे युक्ततमो मतः।
स मे युक्ततमो मतः। धन्यवाद। यसको शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपा मूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद की जय। प्रभुजीहरूले अलिक अगाडि आइदिनु। योगी नाम योगीहरूमध्ये अपि पनि सर्वेषां सबै प्रकारका मद्गतेन मेरा शरणमा परेका अन्त आत्मना आफैभित्र श्रद्धावान पूर्ण श्रद्धासहित भजते दिव्य भक्ति गर्दछ। य जो माम मेरो भगवानको स त्यो मे मद्वारा युक्ततम परम योगी मतः मानिन्छ। अनुवाद। सबै योगीहरूमध्ये पनि जुन योगी अत्यन्त श्रद्धालु छ, जो सधैँ ममा समर्पित छ, जसले आफ्नो अन्तःकरणमा मेरो चिन्तन गरिरहन्छ, जो मेरो दिव्य भक्तिमा संलग्न छ, त्यो नै घनिष्ठ रूपले योगमा मसँग संयुक्त हुन्छ र त्यो नै सबैभन्दा श्रेष्ठ हो। यो मेरो विचार हो। तात्पर्य सुन्नु होला है त, यो अलिकति लामो छ, ध्यानपूर्वक। यहाँ भजते शब्द महत्त्वपूर्ण छ। भजते शब्द भज धातुबाट बनेको हो। जहाँ सेवाको आवश्यकता हुन्छ त्यहाँ यसको प्रयोग गरिन्छ। अङ्ग्रेजी शब्द वर्सिप पूजाले भज धातुको भावलाई व्यक्त गर्न सक्दैन। वर्सिप शब्दले पूजा गर्नु, सम्मान प्रकट गर्नु, गुणवानको आदर गर्नु भन्ने जनाउँछ। तर प्रेम र श्रद्धायुक्त सेवा त विशेषतः भगवानका निमित्त मात्र प्रयोग हुन्छ। सम्मानित व्यक्ति र देवताको पूजा नगर्नेलाई आशिष्ट भन्न सकिन्छ, तर विधिपूर्वक भगवानको सेवा नगर्नेलाई त भर्त्सना नै गर्नुपर्दछ। प्रत्येक जीव भगवानको अंश स्वरूप हुन्। तसर्थ प्रत्येक जीवले आफ्ना स्वभाव अनुसार भगवानको सेवा गर्नुपर्दछ। भगवत सेवा नगर्ने व्यक्ति पतित हुन्छ। श्रीमद् भागवत 11.5.3 मा यसको पुष्टि यसरी गरिएको छ। येषां पुरुषं साक्षात् मम प्रभवमीश्वरं न भजन्त्यवजानन्ति स्थानात् भ्रष्टपतन्यद। सम्पूर्ण जीवात्माका जन्मदाता आदि भगवानको सेवा नगर्ने र आफ्नो कर्तव्य पालना उपेक्षा गर्ने व्यक्ति निश्चित रूपमा आफ्नो मौलिक स्वरूपबाट पतित हुन्छ। यस श्लोकमा भजन्ती शब्द प्रयोग भएको छ। भजन्ती शब्दको प्रयोग केवल परमेश्वरका लागि नै गरिन्छ, तर वर्सिप पूजा शब्दको प्रयोग देवताहरू तथा अन्य साधारण जीवका लागि पनि गरिन्छ। श्लोकमा प्रयोग भएको श्रीमद् भागवतको अवजानन्ती शब्द भगवद् गीतामा पनि पाइन्छ, जस्तै अवजानन्ती माम मूढा। केवल मूर्ख एवं धूर्तहरूले मात्र भगवान श्रीकृष्णको उपहास गर्दछन्। यस्ता मूर्खहरूमा भगवत भक्तिको भाव हुँदैन। त्यही पनि यिनीहरू भगवद्गीताको भाष्य लेख्न खोज्दछन्। फलस्वरूप भजन्ती र वर्सिप शब्द बीचको अन्तर छुट्याउन सक्दैनन्। सम्पूर्ण योगहरूको पराकाष्ठ भक्ति योगमा निहित छ। अरू योगहरू भक्ति योगका बिन्दुमा पुग्ने साधन मात्र हुन्। योगको वास्तविक अर्थ भक्ति योग हो। अरू सबै योगहरू भक्ति योग रूपी गन्तव्यको दिशामा अग्रसर गराउने तत्त्व मात्र हुन्। कर्मयोगदेखि सुरु भएर भक्ति योगसम्म जाने लामो बाटो आत्मा साक्षात्कारसम्म पुग्दछ। निष्काम कर्मयोग यस मार्गको आरम्भ मात्र हो।
जब कर्मयोगमा ज्ञान तथा वैराग्यको वृद्धि हुन्छ अनि यस अवस्थालाई ज्ञानयोग भनिन्छ। जब ज्ञानयोगमा विभिन्न भौतिक विधिद्वारा परमात्माको ध्यानमा वृद्धि हुन प्रारम्भ हुन्छ र मन त्यसैमा रमाउन सुरु गर्दछ अनि त्यसलाई अष्टाङ्ग योग भनिन्छ। यस अष्टाङ्ग योगलाई पार गरेपछि मानिस जब भगवान श्रीकृष्णको निकट पुग्दछ अनि त्यस स्थितिलाई भक्ति योग भनिन्छ। यथार्थमा भक्ति योग नै जीवनको परम लक्ष्य हो। तर पनि भक्ति योगको सूक्ष्म विश्लेषण गर्नका निमित्त अरू योगको बारेमा पनि जान्नु पर्दछ। अतः जुन योगी प्रगतिशील हुन्छ त्यही मात्र शाश्वत कल्याणको सही मार्गमा अवस्थित हुन्छ। जो व्यक्ति कुनै एउटा विशेष बिन्दुमा स्थिर हुन्छ र अगाडि बढ्दैन त्यस्तालाई कर्मयोगी, ज्ञानयोगी, ध्यानयोगी, राजयोगी, हठयोगी आदि नामले सम्बोधन गरिन्छ। कुनै पर्याप्त योगहरू पार गरिसकेको छ भने कुनै पर्याप्त भाग्यमानी व्यक्तिले भक्तियोगमा आउने सौभाग्य प्राप्त गर्दछ र त्यसले सबै योगहरू पार गरिसकेको छ भन्ने बुझ्नु पर्दछ। तसर्थ कृष्ण भावना भावित हुनु नै योगको सर्वोच्च अवस्था हो। यो ठिक त्यस्तै हो जसरी हामी विश्वका पर्वतहरूमा हिमालय नै सबैभन्दा अग्लो छ र सगरमाथा यसको सर्वोच्च शिखर हो भन्ने गर्दछौँ। ठुलो भाग्यले मात्र कुनै कुनै व्यक्ति वैदिक विधान अनुसार भक्ति योगद्वारा कृष्ण भावनामृतमा प्रतिष्ठित हुन्छन्। जसको बादल जस्तै सुन्दर वर्ण छ, जसको मुखकमल सूर्य समान उज्जवल छ, जसका वस्त्रहरू रत्नजडित आभूषणले चम्किएका छन् र जसको शरीर फुलको मालाले सुशोभित भएको छ, त्यस्ता श्याम सुन्दर भगवानमा आफ्नो ध्यान एकाग्र गर्ने आदेश योगी नै एकाग्र गर्ने आदर्श योगी नै सर्वश्रेष्ठ हुन्छ। भगवानको अङ्गलाई सबैतिरबाट प्रदीप्त पार्ने उहाँको वैभवशाली सौन्दर्यलाई ब्रह्मज्योति भनिन्छ। उहाँ नै राम, नृसिंह, वराह तथा भगवान श्रीकृष्ण जस्तै विभिन्न रूपमा अवतरित हुने गर्नुहुन्छ। उहाँ नै सामान्य व्यक्ति जस्तै माता यशोदाका छोराका रूपमा पनि जन्म ग्रहण गर्नुहुन्छ र कृष्ण, गोविन्द तथा वासुदेवका नामले चिनिनुहुन्छ। उहाँ पूर्ण बालक, पूर्ण सखा, पूर्ण पति तथा पूर्ण स्वामी हुनुहुन्छ। उहाँ सम्पूर्ण ऐश्वर्य तथा दिव्य गुणहरूले परिपूर्ण हुनुहुन्छ। श्री भगवानका यिनै रूप र गुणहरूप्रति पूर्ण सचेत रहने व्यक्ति नै सर्वोच्च योगी भनिन्छ। योगको यस्तो सर्वोच्च अवस्था केवल भक्ति योगबाट मात्र प्राप्त हुन सक्दछ। सबै वैदिक साहित्यमा यसको पुष्टि गरिएको छ। यस्य देवे पराभक्तिर यथा देवे तथा गुरु तस्यैते कथिता अर्थ प्रकाशन्ते महात्मना। श्वेताश्वतर उपनिषद 6:23। जुन महात्माहरूका हृदयमा श्री भगवान तथा गुरुप्रति परम श्रद्धा हुन्छ, उहाँहरूमा वैदिक ज्ञानको सम्पूर्ण तात्पर्य स्वतः प्रकाशित हुन्छ। भक्ति रस्य भजनम तदिहा मूत्रोपाधि नैरास्ये नामुस्मिन् मनकल्प नमेता देव नैष्कर्म्यम। गोपाल तापनि उपनिषद 1:5 अनुसार भक्ति जसले आफ्नो मेरो चिन्तन गरिरहन्छ, जो मेरो दिव्य भक्तिमा संलग्न छ, त्यो नै घनिष्ठ रूपले योगमा मसँग संयुक्त हुन्छ र त्यो नै सबैभन्दा श्रेष्ठ हो। यो मेरो विचार हो। कसको विचार रहेछ यो? हजुर, भगवान कृष्णको। भगवानको विचार के छ? राम्रो छ। भगवानको विचार जस्तै भगवानले भनेको चिज हामीले किन मान्नुपर्छ? अहिले पछि गरौँला है त, यो सोध्छु के भन्नु हुँदैछ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरु श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सागणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सागणललिता श्रीविशाखान्वितां स।
हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नम ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी निति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। त्यहाँ भगवानले अर्जुनलाई अध्याय 6 मा भगवद्गीता भन्ने क्रममा उहाँले भन्दै हुनुहुन्छ सर्वश्रेष्ठ योगी को हुन्छ, उसको गुणहरू कस्तो छ भनेर व्याख्या गर्दै हुनुहुन्छ। र लास्टमा भगवानले यो भन्दाखेरि लास्टमा उहाँले भन्नुहुन्छ यो मेरो विचार हो भनेर। भगवानको विचारलाई हामीले किन अँगाल्नुपर्छ हैन? म आफ्नै लाइफ पनि त जिउन सक्छु नि, my life my rule भन्ने हुन्छ नि, मेरो आदर्श मेरो जीवन भन्ने।
हाम्रो विचारले बाँचेर त हामी यति दुःख पाइरहेको छौँ।
अरू अरू हजुरहरू छैन केही पनि? टल्ल पर्नु भने त म चाहिँ आउँदैन, केही न केही हुनुपर्छ इन्टरेक्सन, नै त म पनि टल्ल हजुर पनि टल्ल। त्यसले केही न केही के भगवानको आदेश मान्नु हाम्रो लागि किन जरुरी छ
सुखी प्राप्तको लागि, आनन्द प्राप्तको लागि।
है त? म हजुरलाई एउटा सिम्पल इक्जाम्पलबाट बताउँछु। भगवानको आदेश मान्नु एउटा सानो उदाहरण है त। जस्तै हजुर बच्चा हुनुहुन्छ कसैको, छोराछोरी, छोराछोरीको बाबुआमा पक्कै हुनुहुन्छ हो। बाबुआमाले छोराछोरी भन्दा जीवन धेरै भोग्नु भएको छ, जीवनका दुःख कठिनाइहरू पहिले देखिसक्नु भएको छ, देखिसक्नु भएको छ साँच्चीकै? हामीभन्दा धेरै थाहा छ उहाँहरूलाई होइन, हामीभन्दा धेरै अनुभवी हुनुहुन्छ, विज्ञ हुनुहुन्छ। र यदि हामीले बाबुआमाको कुरा मानेर आफ्नो जीवन, यो भौतिक संसारको जीवन है, भौतिक संसारको जीवन यापन गऱ्यौँ भने हाम्रो जीवन सही पथमा जान्छ कि जाँदैन? जान्छ। भौतिक संसारमा पख्नु, तपाईँ आध्यात्मिक भौतिक संसारमा जान्छ कि जाँदैन? जान्छ नि, उहाँहरूले पहिले देखिसक्नु भएको छ। त्यस्तै गरी यो भगवान्ले पनि, उहाँले नै सृष्टि गर्नुभएको हामीलाई, यो जगत उहाँले नै सृष्टि गर्नुभएको, उहाँलाई सबै कुरा थाहा छ। त्यसले उहाँले भनेको मान्नु हाम्रो परम कर्तव्य हो। परम यदि हामीले त्यो भनेको मानिएन भने प्रभुजीले भने जस्तो दुःख पाइस मङ्गले आफ्नै ढङ्गले। हामी भनिन्छ मैले त यस्तो राम्रो राम्रो क्रियाकलापहरू गर्छु, राम्रो राम्रो कर्महरू गर्छु, म सधैँभरि भगवान्मै चिन्तन भइरहन्छ मेरो मन, म दिनभरि भगवान्मै चिन्तन गरिरहन्छु भने जस्तो लाग्छ। म कहिले पनि जान रक्सी खाएको छैन, मैले जुवा तास खेलेको छैन, बेविचार गरेको छैन, अझै माछा मासु खाएको छैन, त्यस्तो खालको परिवारको पनि नआउनु, तर मलाई नै दुःख किन हुन्छ भनेर भन्ने हुन्छ होइन। जस्तै अघि मैले बिहान हिजग्रेस महाप्रभु कृपा प्रभुको भागवतम क्लास श्रवण गर्दै थिएँ, उहाँले त्यसमा भन्दै हुनुहुन्थ्यो एकजना मान्छे फलफुल किन्न जान्छ। अहिले कुन फलफुलको सिजन छ? किङ अफ फ्रुट्स म्याङ्गो। कसलाई मन पर्दैन र होइन म्याङ्गो? सबैलाई मनपर्छ आँप। र आँप किन्ने क्रममा ऊ हतार हतार हुन्छ, अफिस जानुपर्ने हुन्छ उसलाई, र हतार हतारमा उसले आँप अगाडि हेर्छ, अगाडिपट्टि आँपको केही पनि भएको हुँदैन, उसले झोलामा हाल्छ, प्याक गराउँछ त्यो दोकानदारलाई, र दोकानदारलाई भन्छ मेरो अफिस जान ढिलो भइसक्यो, तिमीले मेरो घरमा पुर्याइदिऊ है भनेर भन्छ। र आजकल होम डेलिभरीको उयो छ, चलन छ, अनि उसले पनि पुर्याइदिन्छ घरमा। पछि बेलुका जब ऊ अफिसबाट आउँछ, प्लास्टिक खोलेर हेर्छ त आँप त दुई तिनवटा त कुहिएको छ। अनि ऊ रिसाउँछ, तिमीले मेरो झोलामा यस्तो कुहिएको आँप हालिदिने भनेर। तर कसको गल्ती हो?
आफ्नै गल्ती हो।
गल्ती त आफ्नै हो नि। हो, त्यस्तै गरी हामीले पनि लाइफ हतार गरेर डिसिजन गर्छौँ, छिटो छिटो। लाइफमा जे चिज पनि तुक्कातु चाहिन्छ नि त। सर्ट भिडियोमा जसरी रिल माथि सर्छ त्यस्तै गरी हाम्रो लाइफको स्टेज पनि माथि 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 एकैछिनमा सरेको सरै हुनुपर्छ होइन। 20 वर्षमा मिलियनियर हुन मन लाग्छ होइन, 25 वर्षमा त फुलन। त्यस्तो इच्छा किनभने रजोगुणमा हामी बाँचिरहेका हुन्छौँ। तर पहिलाको जीवन हेर्ने हो भने जुन पहिलाका जो हाम्रा पूर्वजहरू हुनुहुन्छ उहाँहरूले जिन्दगी साधारण तरिकाले बिताउनुहुन्थ्यो, त्यही खुसी हुनुहुन्थ्यो। हाम्रो जिन्दगी पुरै फुल अफ फेसिलिटी हुन्छ, फुल अफ सर्भिसेस हुन्छ, त्यही पनि हाम्रो जिन्दगी फुल अफ डिस्ट्रेस हुन्छ। तर उहाँहरूको लाइफ फेसिलिटी थिएन, सुविधा त्यस्तो थिएन, तर पनि लाइफ सुखी थियो। उहाँहरूले जिन्दगी सुखपूर्ण तरिकाले बाँच्नुभयो। त्यसले जुन भगवान्ले भन्नुभएको छ यो मेरो विचार हो भन्ने, त्यसले भगवान्को विचारलाई हामीले अँगाल्नुपर्छ, नभए दुःख पाइन्छ। किनभने हामीले आफैले गर्दा दुःख, आफैले पाप गर्छौँ र पापको भागीदार आफै हुनुपर्छ। त्यसले जुन भगवान्ले यहाँ भन्नुहुन्छ कि सबै योगीहरूमध्ये जुन योगी अत्यन्त श्रद्धालु छ, श्रद्धालु भनेको के हो? भगवान हुनुहुन्छ भन्ने हो श्रद्धालु भनेको। भगवान हुनुहुन्छ कि हुँदैन?
हुनुहुन्छ।
हुनुहुन्छ। के रिजन?
हरेक चिज हुनुमा कारण छ भने यत्रो ठुलो सृष्टि भगवान्को।
ठ्याक्कै उहाँले 7 डेज लिनुभएको छ, त्यसले उहाँलाई ठ्याक्कै थाहा हो। एउटा रिजन त्यो भयो नि त। अरू केही रिजन छ हजुरहरूसँग?
हाम्रो हरेक गतिविधिमा भगवान्को अप्रत्यक्ष भन्ने उपस्थिति देखिन्छ।
जस्तै भगवान हुनुहुन्छ भन्ने एउटा रिजन त्यो। जस्तै हामीले देख्न सक्छौँ बाहिर नेचरमा यस्तो यस्तो खालको चरा हुन्छ। म अस्ति घर गएको थिएँ, घरमा त पहेँलो खालको पुरै चरा आएको थियो। कहाँबाट त्यो चरा आउँछ? यो युनिभर्स हेर्नु कस्तो मजाले चलिरहेको छ। कहिले सूर्य बेलुका उदाएको छ? बेलुका 6 बजे, अस्ताएको बिहान 6 बजे छ? छैन। बिहान 6 बजे ठिक्क टाइममा उदाउँछ, बेलुका 6 बजे ठिक्क टाइममा अस्ताउँछ। सबै चिजहरू पुरै सिस्टमेटिक तरिकाले चलिरहेको छ। ग्रहहरू कहिले झरेको देख्नु भएको छ? जस्तै यो के अरे मङ्गल ग्रह पृथ्वीमा आएर टक्कर खायो भन्ने हुन्छ, ऊ आफ्नै अर्बिटमा घुमिरहेको छ होइन। यो एरोप्लेन चलाउनको लागि जुन ग्रेभिटेसनल फोर्सलाई उयो गरेर एरोप्लेन चलाइन्छ, त्यसको लागि त कति दिमाग लगाउनु पर्छ। अनि यो पुरै विश्व ब्रह्माण्डको सिस्टमेटिक तरिकाले चलाउनको लागि बुद्धि हुँदैन? कोही बुद्धिमानी त पक्कै हुनुहुन्छ होइन? हुनुहुन्छ कि हुँदैन? पक्कै हुनैपर्छ नि। जस्तै यो माइक्रोफोन बनाउनको लागि कसैले बुद्धि लगाएको होला यसमा होइन, कसैले यसको भित्री पार्ट बनाएको होला, कसैले बाहिरी पार्ट बनाएको होला, त्यस पछाडि त यो माइक्रोफोन भयो नि। त्यस्तै गरी यो संसार बनाउने, संसार चलाउने पनि पछाडि कसैको हात छ। त्यो को हुनुहुन्छ? भगवान हुनुहुन्छ, अप्रत्यक्ष रूपले वा प्रत्यक्ष रूपले। र जुन भगवानले यहाँ अर्जुनलाई भन्दै हुनुहुन्छ यो भगवद् गीता, र भगवद् गीताको यो 18वटा च्याप्टरहरू छ र 18वटा च्याप्टरहरूलाई ती जुन अगाडिको 6वटा च्याप्टर छ र पछाडिको 6वटा च्याप्टर छ, यो ती यो अगाडि पछाडिको कभर जस्तै हो। जस्तै हामीले केही लुकाएर राख्न चाहन्छौँ भने दराजभित्र राख्छौँ नि, अगाडिबाट पनि सेफ हुन्छ, पछाडिबाट पनि सेफ हुन्छ, भित्र ती गुह्य चिज हुन्छ। सुन कहाँ राख्छौँ? खाली ठाउँमा राख्नुहुन्छ? राख्नु हुँदैन। त्यस्तै गरी यो बिचको 6वटा च्याप्टर चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। हुन त सबै चिज महत्त्वपूर्ण छ, सबै च्याप्टरहरू, तर नि यो बिचको जुन 6वटा च्याप्टर छ महत्त्वपूर्ण छ। कतिदेखि कति? 6देखि 12। 6देखि 12 च्याप्टर छ, यो सबैभन्दा महत्त्वपूर्ण च्याप्टरहरू छ। र यो भगवद् गीतामा 5वटा विषयको चर्चा हुन्छ: ईश्वर, जीव, प्रकृति, काल, कर्म। र भगवानले यहाँ हामी यो संसारमा भगवानसँग द्वेष गरेर आएका हो, किनभने हामीलाई भगवान अनि यति कृपालु हुनुहुन्छ कि हाम्रो लागि भौतिक संसार बनाइदिनु हो, जहाँ कि हामीले आफ्नो इन्द्रियलाई भोग गरेर सुख पाउने कोसिस गर्छौँ, केही क्षणको लागि मात्रै, जस्ट टेम्पोररी ह्याप्पिनेसको लागि हामी भौतारिरहेका हुन्छौँ, यताउति कहिले यताबाट पाइन्छ कि कहिले त्यताबाट पाइन्छ कि भनेर लागि परिरहेका हुन्छौँ। तर पनि अन्टिल एन्ड अनलेस we surrender to the Lord, हामीलाई खुसी मिल्नेवाला छैन। त्यो त ग्यारेन्टी, 100% ग्यारेन्टी हो। हजुरले जति नै यो एक्सपेरिमेन्ट गरेर हेर्नुहोस्, जस्तै यो ज्ञान भनेको दुईटा प्रकारले आउँछ। एउटा माथिबाट तल हुँदै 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 आउँछ, एउटा भनेको तलबाट माथि जाँदै जाँदै गर्छ। जस्तै 2 + 2 4, यो हजुरले कसरी सिक्नुभयो? आफ्नो टिचरबाट सिक्नुभयो। त्यो टिचरले आफ्नो टिचरबाट सिक्नुभयो। त्यो टिचरले हुँदै हुँदै त्यो जसले सिकाउनु भएको छ त्यो हुँदै हुँदै आएको। यसलाई चाहिँ के भनिन्छ? डिसेन्डिङ अर्डर भनिन्छ। यसलाई चाहिँ अवरोह र ठ्याक्कै नेपालीमा मलाई आएन, अवरोह र आरोह। आरोह भनेको एसेन्डिङ, अवरोह भनेको डिसेन्डिङ होइन हो? थाहा छैन तिमीलाई, ठिकै छ जे भए। ए डिसेन्डिङ हजुरहरूले बुझ्नुहुन्छ नि, पढे लेखेर आउनुभएको छ। अनि डिसेन्डिङ जुन छ जो भनेको ती माथिबाट हुँदै हुँदै तल आउने ज्ञान, र एसेन्डिङ भनेको ती आफूले प्र्याक्टिस गर्छु अनि त्यो एक्सपेरिमेन्ट गर्छु अनि त्यस पछाडि मात्रै म अनुभव भइसकेपछि मात्रै यसलाई अप्नाउँछु भन्ने हुन्छ। त्यस्तै गरी यो जुन भगवद्गीता भगवान्ले भनिसक्नु भएको छ, यदि मलाई जबसम्म तिमीले प्राप्त गर्दैन तबसम्म तिमीले खुसी पाउँदैन भनिसक्नु भएको छ। भनिसकेपछि अब हामी अन्य यो भौतिक संसारको अनेक चिजहरूलाई अपनाएर खुसी पाउन खोज्छौँ भने हामी दुखीको भागीदार बन्नेछौँ। र जुन यहाँ भगवान्ले भन्नुहुन्छ सर्वश्रेष्ठ योगी, यो एउटा योगा ल्याडर भन्ने हुन्छ। जसरी सिँढी हुन्छ नि, एक वान स्टेप वान स्टेप, त्यस्तै गरी एउटा योगा ल्याडर भन्ने हुन्छ। त्यो भनेको ती कसरी सुरु हुन्छ भने उग्र कर्मबाट सुरु हुन्छ। उग्र कर्म भनेको कस्तो हुन्छ भने हजुरले रात दिन मेहनत गर्नुहुन्छ, आफ्नो पसिना चुहाउनुहुन्छ, के को लागि? दुई छाक खानको लागि, आफ्नो यो पेट भर्नको लागि, जस्ट आफ्नो सेल्फिस मोटिभको लागि मात्रै। त्यसलाई चाहिँ के भनिन्छ? उग्र कर्म। जुन उग्र कर्म हामीले देख्न सक्छौँ अहिले, ओटी गरिन्छ नि, ओभर टाइम, रात दिन खटेर 12 घन्टासम्म काम गरिसक्छ, फेरि प्लस 2 our OT गर्न ऊ खुसी हुन्छ। त्यसलाई त्यो उग्र कर्म, जति हुँदा पनि खुसी नहुने हो, जति हुँदा पनि सन्तुष्ट नहुने। र अर्को त्यो पछाडि माथिल्लो स्टेप भनेको ती कर्मकाण्ड। कर्मकाण्ड भनेको ती देवी देवताहरूको जुन पूजा अर्चना हुन्छ, जुन देवी देवताहरू जस्तै भगवद्गीतामा श्रील प्रभुपाद भगवान कृष्णले भन्नुहुन्छ, कामेस्तेस्ते ऋत ज्ञान प्रपद्यन्ते अन्न देवता तम तम नियमास्ताय प्रकृत्य नियता स्वया। जुन कामेस्तेस्ते ऋत ज्ञान भनेको कामुक इच्छाले मोहित भएका जति पनि मान्छेहरू हुन्छन् उनीहरूले ती देवी देवताहरूको पूजा अर्चना गर्छन्। जस्तै मलाई छोराछोरी चाहियो, उसले देवी देवताको पूजा, जसले ती जो ती कामुक उयोले ढङ्गले भगवानको पूजा अर्चनामा लागिरहेको हुन्छ है। कामेश त्यस्तै ऋत ज्ञान प्रपद्यन्ते अन्न देवता, उसले ती देवी देवताको पूजा गर्छन्। तम तम नियम आस्थाय प्रकृत्य नियत स्वया भनेको ऊ आफ्नै विधिले आफ्नै मणगणन्ते तरिकाले देवी देवताको पूजा गर्छ। तर भगवानले के भन्नुहुन्छ भगवद्गीतामा? मन्मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु मामे वश्यसि सत्यम ते प्रतिजाने प्रियोसि मे। जस्तै हामीले हेर्छौँ भने विश्वमा विभिन्न प्रकारको रिलिजियनहरू छ र रिलिजियनहरूमा जुन मान्छेहरू हुन्छन् उनीहरूले आफ्ना जुन सन्ततिहरू हुन्छन् उनीहरूलाई आफ्नो यो होली बुक्सहरू हुन्छ नि, जुन आफ्नो ग्रन्थहरू हुन्छ, उनीहरूलाई सानैदेखि त्यसमा प्रख्या उयो बनाउँछन्, निपुण बनाउँछन्, सानैदेखि त्यसमा जान्ने बनाउँछन्। तर हाम्रो हिन्दू समाज जुन छ, सनातन हिन्दू धर्म भनिन्छ, जस्ट टिका लाउने मात्रै बनाइदिन्छ, हामीलाई अरू केही थाहा नै हुँदैन। त्यसले भगवान्लाई एक्सेप्ट गर्न अति गाह्रो हुन्छ। त्यो दुःख परेको बेला मात्रै याद आउँछ कोही ठुलो मान्छे होला भने जस्तो, तर अरू बेला भगवान्लाई याद आउँछ। जस्ट टिका लाउनको लागि मात्रै यो रिलिजनलाई फलो गरिरहेको हुन्छ। त्यसले जुन यो भगवद्गीता छ पढ्नु त्यसले जरुरी छ, किनभने हाम्रो रिलिजन हामीलाई थाहा हुनुपर्छ। हामीलाई थाहा भएन भने हामी विदेशतिर जान्छौँ होइन, विदेशतिर जाँदाखेरि कसैले हाम्रो हिन्दू रिलिजनमाथि अलिकति उम्ली उठाइदियो भने हामीले त्यसलाई त्याग दिन्छौँ, अर्को अप्नाइहाल्छौँ। त्यसले प्रभुपादले जुन यो इङ्ग्लिसमा रिलिजियन छ, यो भनेको वास्तविक जुन धर्म भन्ने छ यो ठ्याक्कै त्यसको अर्थ मिल्दैन। रिलिजन भनेको त एउटा फेथ हो। फेथ भनेको हजुर हिन्दूबाट मुस्लिम हुन सक्नुहुन्छ, मुस्लिमबाट क्रिस्चियन हुन सक्नुहुन्छ, वा क्रिस्चियनबाट हिन्दू हुन सक्नुहुन्छ, मुस्लिमबाट हिन्दू हुन सक्नुहुन्छ। त्यो भनेको त आफ्नो फेथ चेन्जेस मात्रै हो। त धर्म भनेको के हो? प्रभुपादले इङ्ग्लिसमा अकुपेसनल ड्युटी भनेर ट्रान्सलेट गर्नुहुन्छ। त्यो भनेको धर्म भनेको ती धर्मो हि एको अधिको विशेष धर्मे नैन प्रसुभि समान भनेर यो महाभारतमा यो श्लोक आउँछ। जुन धर्म छ, जीवको धर्म भनेको ती भगवानको सेवा गर्नु हो, भगवानको भक्ति गर्नु हो। तर जीव त्यत्तिकै भड्किरहेको हुन्छ अर्कै अर्कै चिज गरेर। त्यसले वास्तविक धर्म भनेको के हो? अकुपेसनल ड्युटी भनेको सर्भिस हो, सेवा हो नि। वास्तविक धर्म भनेको सेवा हो। जस्तै छोराछोरीले बाबुआमाको सेवा गर्छन्, बाबुआमाले छोराछोरीको सेवा गर्छ। सिभिल वर्करहरूले कसको सेवा गर्छ? गभर्मेन्टको, सरकारको सेवा गर्छ, हो, जनताको सेवा गर्छ। नेताहरूले कसको सेवा गर्छन्? राष्ट्रको।
आफ्नो कुरा
अनि त्यसैले ठिकै छ, तर पनि यहाँ डिस्टिङसन गर्दा किनभने सबैजनाले आफ्नो आफ्नो सर्भिस गरिरहेको हुन्छ। तर वास्तविक कसको सेवा गर्नुपर्ने हो?
भगवान्
जीवेर स्वरूप है कृष्ण र नित्य दास। भन्न त हामी भन्छौँ भगवान, तर गरिँदैन, किनभने हामी कैयौँ जन्मसम्म यो संसारमा फसिरहेका छौँ। कैयौँ जन्मसम्म हामीलाई के आदत छ भने यो संसारकै सेवा गरिराख्ने आदत छ र एकैचोटि भगवानको सेवा गर्न गाह्रो हुन्छ। त्यसले जुन सेवा छ, सेवा भनेको चाहिँ भगवानमा त्यसलाई डोपटेल गर्नुपर्छ, त्यसलाई चेन्ज गर्नुपर्छ भगवानप्रति। र जुन मैले कुरा गर्दै थिएँ कर्मकाण्ड, कर्मकाण्ड भनेको त्यो आफ्नो जुन काम इच्छा हुन्छ, जुन इच्छाहरूलाई ती पूर्ति गर्नको लागि धार्मिक अनुष्ठानहरू गर्ने, धार्मिक विधिहरू अपनाउने, त्यसलाई ती कर्मकाण्ड भन्छ। र त्योभन्दा माथिल्लो स्टेज त्यो भनेको ती कर्मयोग है। यो बुझिराख्नु है त, हजुरहरूलाई काम दिन्छ। जस्तै यो योग भनेको के हो? नेपालीमा योग भनेको लिङ्क गराउनु भन्छ, जोड्नु। योग भनेको जोड्नु हो। त्यस्तै गरी यो जीव र भगवान, जीव भगवानसँग जोडिनु भनेकै योग हो। र जुन कर्मयोग छ यसमा चाहिँ के हुन्छ भने दुई प्रकारको कर्म हुन्छ, एउटा सकाम कर्म, अर्को निष्काम कर्म। सकाम कर्म भनेको ती म केही कर्म गर्छु र त्यसको फलको आश गर्छु, म त्यसको फलमा निहित हुन्छु, मलाई त्यो फल चाहिन्छ, जस्तो फल चाहिन्छ। जसरी मैले एक्जाम दिएँ, एक्जाम दिइसकेपछि म रिजल्टमा पास हुनैपर्छ, फलमा पनि आसक्त छौ, कर्ममा पनि आसक्त, त्यस्तो कर्मलाई के भन्छ? सकाम कर्म। र अर्को भनेको निष्काम कर्म। निष्काम कर्म भनेको ती ऊ फलमा आसक्त हुँदैन, कर्ममा आसक्त हुन्छ तर फलमा आसक्त हुँदैन। र अर्को ढङ्गले व्याख्या गर्दाखेरि भगवानले भगवद् गीतामा भन्नुहुन्छ, चतुर्बीजा भजन्ते माम, सरी, चतुर्वर्ण्य मया शिष्टम गुणकर्म विभागस तस्य कर्तारमपि माम विद्धि अकर्तारमव्ययम। चतुर्वर्ण्य मया शिष्टम गुणकर्म विभाग, जुन यो कर्मयोग छ, कर्मयोग भनेको ती आफ्नो जुन एक्टिभिटिज छ, प्रिस्क्राइब रुल्स एन्ड रेगुलेसन, त्यसलाई ती फलो गर्नु। जसरी यो पहिलाको समाजमा वर्णाश्रम हुन्थ्यो, वर्णाश्रम भनेको वर्ण र आश्रम दुईटा शब्द मिलेर यो बनेको छ। वर्ण भनेको ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। र भगवानले भन्नुहुन्छ ब्राह्मण भनेको भगवानको के हो?
बुद्धि भन्छ।
टाउको है, भगवानको शिर, टाउके भन्छ है, हेड, भगवानको हेड हो ब्राह्मण भनेको। र क्षत्रिय भनेको भगवानका भुजाहरू, हातहरू। र वैश्य भनेको भगवानको कहीँ कम्मर पनि भनेको छ, कहीँ पेट पनि भनेको छ।
एक
र शूद्र भनेको भगवानको
पाउ पाउ
पाउ। सबै गल्तीहरू चारवटा जुन वर्ण छ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। जुन ब्राह्मण भनेको भगवानका यो मुख हो र ब्राह्मणको जुन प्रिस्क्राइब ड्युटी छ, जुन यो भगवद्गीताको हजुरले अध्ययन गर्नुभयो भने यो 13औं कि 15औं अध्यायमा ब्राह्मणहरूको के के कर्तव्य छ त्यसमा छ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रहरूको। र अर्को आश्रमहरू हुन्छ, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ र सन्यास। र ब्रह्मचारी हेर्नुहुन्छ भने पहिलाको जुन वैदिक एजमा सानैमा बच्चाहरूलाई गुरुकुल पठाउँथे, गुरुकुलमा अध्ययनको लागि पठाउनु, गुरुको आश्रममा बसेर उसले शिक्षा ग्रहण गर्थ्यो, त्यसलाई के भन्छ? गुरुकुल। गुरुको कुलमा बसेर उसले शिक्षा ग्रहण गर्थ्यो, यो भगवत शिक्षा। र जुन ब्रह्मचारी छ, ब्रह्मचारीको कर्तव्य के हो? स्वाध्याय, त्यो पुस्तकहरूको अध्ययन। र जुन 100 वर्षको उमेर हुन्छ यो कलियुगमा, र त्यो अनुसार यो उमेरमा उसले कुन कुन आश्रम ग्रहण गर्न सक्छ भन्ने त्यसरी छुट्याएको। जसरी 5 वर्षसम्म बाबुआमासँग बस्छ र 5 वर्षदेखि 25 वर्षसम्म ऊ ब्रह्मचारी आश्रम गुरुकुल, ब्रह्मचारी गुरुकुले वसन्तन्तु गुरु हितम आचरण दासवन्दिछु गुरु सुहृद सौहृद। जुन नारद मुनिले भन्नुहुन्छ ब्रह्मचारी गुरुकुले वसन्तन्तु गुरु हितम, गुरुको हितको लागि कार्य गर्ने मान्छेलाई के भनिन्छ? ब्रह्मचारी। र त्यस पछाडि ऊ 25 वर्ष पछाडि ऊ यदि गृहस्थ आश्रममा जान मिल्छ भने ऊ गृहस्थ आश्रममा जान्छ। यदि उसलाई यही ब्रह्मचार्य रिनन्सिएसन वैराग्यवाला नै जीवन कन्टिन्यू गर्न मन छ भने ऊ वानप्रस्थ स्टेजमा जान्छ। वानप्रस्थ स्टेज भनेको गृहस्थ पछिको स्टेज हो। गृहस्थ भनेको के हो? मोज मस्ती गर्नेवाला हो, लाइसेन्स प्राप्त। अरूमा त वैराग्य पालन गर्नुपर्छ जुन यो ब्रह्मचारी वानप्रस्थ र सन्यासमा, तर गृहस्थमा लाइसेन्स प्राप्त जस्तो लाग्छ, तर होइन, त्यसलाई गृहमेधी भनिन्छ। जसले त्यस्तो सोध्छ गृह, यो गृहमै आफ्नै घरमा जिन्दगी बिताउने, आफ्नै यो संसारिक जुन कर्तव्यहरू हुन्छ त्यसमै पुरा गर्दै जिन्दगी, भगवानको कहिले पनि उसले भगवत भक्ति गर्दैन, त्यस्तालाई ती गृहमेधी भनिन्छ शास्त्रमा, जो ती गृहमै आसक्त छ। र जो गृहस्थ भनेको ती के हो? जसले ती गृहमेधीले ती सेन्टरमा कसलाई राख्छ? परिवारलाई राख्छ। र परिवारलाई राखेर उसले त्यही अनुसारको कार्य सम्पादन गर्छ। र गृहस्थले ती सेन्टरमा भगवानलाई राख्छ र भगवान अनुसार भगवानलाई जे सन्तुष्ट हुन्छ त्यही अनुसार उसले कार्य सम्पादन गर्छ, कार्य गर्छ, त्यसलाई ती गृहस्थ भनिन्छ। र धेरै जसो सोच्ने गरिन्छ यहाँ पहेँला लाएका ब्रह्मचारी वा राता लाएका ब्रह्मचारीहरू बिचरा यिनीहरूको जिन्दगी बर्बाद भयो, हेर त बिचरा सानैमा ब्रह्मचारी आश्रम ग्रहण गरे होइन, यिनीहरूले त बिहे पनि गर्न पाउँदैनन् होला, यिनीहरूको बिजोग हुने पर्यो जस्तो लाग्छ। तर सबैभन्दा सुखी जीवन यिनीहरूकै छ। तपाईँहरूले हेर्नुहुन्छ भने साँच्चीकै हजुरहरूले आफूले प्र्याक्टिकल्ली उयो गर्नु, यो भौतिक संसारको सुखी जीवन छँदैछ, तर पनि आध्यात्मिक संसारको पनि सुखी जीवन यिनीहरूमै। किनभने ब्रह्मचारी भनेको भगवानमा पूर्ण रूपले समर्पण हुन्छन्। अब आजकलको कलियुग अलिकति गाह्रो छ होइन, पहिला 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 यदि सजिलै हुन्थ्यो, तर पनि अहिले कलियुगमा त के छ भने म पछि कुरा गरौँला, त्यसलाई चाहिँ दैवी वर्णाश्रम भन्छ। दैवी वर्णाश्रम भनेको ती भगवानको सेवाको लागि जुन आश्रममा बसेर पनि भगवानको सेवा गर्नु पर्यो। जस्तै पहिला गृहस्थमा बसेर पनि भगवानलाई प्राप्त गर्न सकिन्छ, तर गृहस्थमा है, गृहमेधी भएर त्यो होइन, गृहस्थमा बसेर ती भगवानलाई प्राप्त गर्न सकिन्छ। त्यसले गृहस्थ कति वर्षसम्म गृहस्थ बस्ने? 50 वर्षसम्म। एउटा यस्तै घटना हुन्छ इन्डियामा, यो राधेश्याम प्रभुले सुनाउनु भएको। एकजना छोरा हुन्छन्, ऊ ब्रह्मचारी बस्न आतुर हुन्छ, म भगवानको सेवा गर्न चाहन्छु, फुल टाइम दिन चाहन्छु भनेर, र ऊ ब्रह्मचारी आश्रम जोइन गर्छ। अब बाबुआमाले त मान्दैनन्, छोराछोरी बिचरा कहाँ गेरु बस्ता लाएर पुरै कपाल खौरेर होइन, कसैसँग अनासक्त भएर त्यसरी बसेको त बाबुआमाले देख्न सक्नु हुँदैन। र बाबु आउँछन् र त्यहाँ प्रभुजीलाई गाली गर्नुहुन्छ, किन मेरो छोरालाई तपाईँले ब्रह्मचारी आश्रममा हालेको भनेर। अनि उहाँले के भन्नुहुन्छ भने, यदि छोरालाई नहाल्ने हो भने हजुर वानप्रस्थ आउनु न त भनेर भन्छन् होइन ती जो बाउ हुन्छन्। अनि ती बाउले भन्छन् म आफ्नो श्रीमतीलाई सोधिकन आउँछु, उसले पर्मिसन दियो, पर्मिसन दिन्छ कि म पहिला सोधिकन आउँछु भने घर जान्छ, श्रीमतीले पर्मिसन दिनेवाला छ छैन, यो जीवन कहिले पनि टुट्दैन भन्ने, 7 जन्मसम्म यही रिस्ता निभाउने भन्ने हुन्छ होइन। अनि कहाँ श्रीमतीले पर्मिसन दिनु? अनि उसले के भन्छ भने बरु छोरालाई नै राख्नु, म आउँदिनँ भनेर भन्नु। त्यसले यो जुन छ 50 वर्ष कटिसकेपछि हामी वानप्रस्थमा जानुपर्छ। वानप्रस्थ भनेको ती वान भनेको वन, वन भनेको के हो?
अनि प्रस्थान
जङ्गल। र वान प्रस्थ, प्रस्थ भनेको प्रस्थान गर्ने। वनमा गएर जुन बुढाबुढी नै श्रीमान श्रीमती नै अब छोराछोरीलाई आफ्नो जिम्मेवारी सुम्पिएर छोराछोरीले अब हेर्छन् भनेर कर्तव्यहरू छोराछोरीलाई दिएर अब उहाँहरू वानप्रस्थ जानु, त्यस्तालाई ती वानप्रस्थ भनिन्छ। र त्यस पश्चात वानप्रस्थमा श्रीमान र श्रीमती सँगै हुन्छ, तर दुईजना बिच जुन सेक्सुअल इन्टरेक्सन हुन्छ त्यो हुँदैन त्यो समयमा वानप्रस्थ।
र 50 वर्षदेखि 75 वर्षसम्म वानप्रस्थ स्टेज हुन्छ। र 75 वर्ष कटिसकेपछि सन्यास आश्रम हुन्छ। सन्यास आश्रम भनेको ती सबै कुछ छोडेर यो संसारको जति पनि भौतिक उपाधिहरू छ, भौतिक धन सम्पत्तिहरू छ, भौतिक ऐश्वर्यहरू छ, सबैलाई त्यागेर अब भगवानमा पूर्ण रूपले समर्पित हुन्छु भनेर आफ्नो श्रीमतीलाई पनि त्यागेर श्रीमतीलाई छोराछोरीको जिम्मामा राखेर ऊ अब सन्यास आश्रम ग्रहण गर्छ। र यो जुन वर्णी छ ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ र सन्यास, र यिनीहरूको कर्तव्य हुन्छ। यो आश्रम र वर्णको आफ्नो आफ्नो कर्तव्य छ र त्यो कर्तव्य पालन गर्नेलाई के भनिन्छ? भगवानसँग लिङ्क भएर कर्तव्य पालन गर्ने कर्मयोग भनिन्छ। र त्यस पछाडि आउँछ कर्मयोग गरिसकेपछि अब हामी ध्यान योगमा लाग्छौँ। यहाँ प्रभुपादले भन्नुहुन्छ जब कर्मयोगमा ज्ञान तथा वैराग्यको वृद्धि हुन्छ अनि यस अवस्थालाई ज्ञानयोग भनिन्छ। ज्ञानयोग भनेको यो वेद वेदान्तको अध्ययन अध्यापन जुन छ, वेद वेदान्त पढ्नु, भगवान को हुनुहुन्छ। तर उसको के हुन्छ भने ज्ञानयोगीहरूको ती म भगवानलाई ज्ञानको थ्रु भगवानलाई पाउँछु भन्ने हुन्छ, नलेजको थ्रु, मेरो आफ्नो नलेजको बलभुतामा जुन आफ्नो नलेजको मेरो बल छ त्यसको पावरमा म भगवानलाई प्राप्त गर्छु भन्ने उसमा झुटो उयो हुन्छ र त्यसलाई के भनिन्छ? ज्ञानयोगी भनिन्छ। त्योभन्दा श्रेष्ठ को हुन्छ? होइन, ध्यानयोगी है। ध्यानयोगी त्यो योगा ल्याडरमा। र ध्यानयोगी के गर्छ हजुरलाई थाहा छ? ध्यानयोगी अहिलेका हामीले देख्न सक्छौँ नि योगाहरू, त्यो होइन, त्यो त यो फिजिकल बडीको लागि मात्रै हो। यो वास्तविक ध्यान योग भनेको ती भगवानलाई प्राप्त गर्नको लागि गरिने ध्यान योग हो। र यो यही छैटौँ अध्यायमा भगवानले ध्यान योगको विधि बताउनुहुन्छ। आजकलका योगीहरू कस्ता हुन्छन् भने यस्तरी गर्छन्, आँखा चिम्लिन्छन्, अब ध्यान गर्ने केही चिज पनि हुँदैन अनि निदाउँछन् त्यही। प्रभुपाद अमेरिकामा हुँदाखेरि यो राधाकृष्णको एकजना राधाकृष्ण भन्ने थियो साउथ इन्डियाको, के भन्छ त्यसलाई, फिलोसफर। अनि उसको एउटा आश्रम हुन्छ, उसले त्यो योगा सिकाउँछ र योगा सिकाउने आश्रममा प्रभुपाद गएर लेक्चर दिनुहुन्थ्यो र प्रभुपाद जाने बित्तिकै उसले ती आफ्ना शिष्यहरूलाई भगाउँथ्यो, किनभने प्रभुपादले त पक्का कृष्णको फिलोसफी दिनुहुन्थ्यो र त्यो फलोवरहरू ती प्रभुपादतिर जान्छन् भनेर ऊ पहिले आफ्नो फलोवरहरूलाई भगाइहाल्थ्यो। र त्यो राधाकृष्णको आश्रममा ती प्रभुपादले भन्नुहुन्थ्यो they are just sneezing भनेर। उनीहरू सुत्थे मात्रै, यस्तो गर्थे अनि सुत्थे, अनि आनन्द आयो एकछिन पछाडि सुतेपछि आनन्द आइहाल्छ होइन। त्यसले यो ध्यानयोग अहिलेको जुन परिप्रेक्ष्यमा हामीले पालन गर्न सकिँदैन। कतिजनाले पालन गर्न सक्छु जस्तो लाग्छ? तपाईँको हात उठिरहेको छ है त, म यसको विधि भन्छु। ध्यान तपाईँले सम्झेको होला होइन, टक्क यस्तो बस्ने 2 मिनट जति अनि फिनिस। अरू 24 घन्टा, 24 घन्टा 23 घन्टा अनि 58 मिनट ती मोज मस्तीमा, 2 मिनट ती जस्ट योगा। अमेरिकामा त्यस्तै हुन्छ, योगा सिकाउँछन् अनि योगा सिकिसकेपछि यो भगवानलाई प्राप्त गर्ने हो। यसमा त यम नियम प्राणायाम प्रत्याहार ध्यान धारणा आसन समाधि हुन्छ। तर योग गरिसकेपछि अनि बाहिर गएर रक्सी चुरोट खान्थे, अनि त्यस्तोलाई चाहिँ उनीहरूले योग भन्थे। र अहिले म हजुरलाई वर्णन गर्छु है, त्यहाँ भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ योगको कस्तो छ विधि भनेर। हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण, गाउनुहोस् गाउनु, हरे राम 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 हरे हरे, हरे कृष्ण। ल म भन्छु है त, भगवानले भन्नुभएको यो योग विधि ध्यानी हो। योगीले सधैँ आफ्नो शरीर, ल योगीले सधैँ आफ्नो शरीर, मन तथा आत्मालाई परमेश्वरमा लगाउनु पर्दछ।
एकान्त स्थानमा एक्लै बस्नु पर्दछ र सधैँ सावधानीपूर्वक आफ्नो मनलाई बसमा राख्नु पर्दछ। कतिजनाको मन बसमा छ? बिचरा मन कहाँ कहाँ डुल्छ नि हौ ल, कहिले मोबाइलमा डुल्छ, कहिले कता डुल्छ, कहिले सिनेमातिर डुल्छ, कहिले छोराछोरीमा डुल्छ। अनि यो मन नियन्त्रण हुनुपर्छ अरे है, यो ध्यानको विधि। र साथै सबै इच्छाहरू र स्वामित्व भावबाट पनि मुक्त हुनुपर्दछ। स्वामित्व भाव भनेको यो मेरो हो भन्ने जुन छ, यो मेरो परिवार, यो मेरो धन, यो मेरो सम्पत्ति, यो मेरो कार, यो मेरो स्कुटी, यो मेरो बाइक, कसै कसैको यो मेरो साइकल पनि हुन्छ हैन, कसै कसैको यो मेरो मोबाइल यो पनि हुन्छ। यो कतिजनाको छ अहिले? अनि योगी त बनिहाल्यो नि भौतिक संसारमा। मन कहाँ कहाँ लागेको छ यसमा? ठ्याक्कै योगी बन्न सजिलो छ है। अहिले झन् भौतिक यो झन् अहिले यो एडभान्स एज भनिन्छ हामीले, मोडर्नाइजेसन। अनि अर्को भन्नुहुन्छ अर्को श्लोकमा, योग अभ्यास गर्नेले एकान्त ठाउँमा गएर जमिनमा कुश ओछ्याएर र त्यसपछि त्यसलाई ढाक्ने गरी मृगचर्म, मृगचर्म भनेको मृगको छाला। किन ओछ्याइन्छ भन्दाखेरि मृगको छालाले ती यो सर्पहरू जति पनि विषालु चिजहरू हुन्छ त्यसलाई चाहिँ वरिपरि आउन दिँदैन। र नरम कपडा राख्न पर्दछ। आसन धेरै अग्लो पनि नहोस्, धेरै होचो पनि नहोस्, ठाउँ पवित्र होस्। अहिले ठाउँ पवित्र छ छैन, ए जताततै बिजोग छ। हामीले रोडतिर हेर्छौँ भने वरिपरि जङ्गल हुन्छ, त्यतातिर नि पुरै फोहोरै फोहोर हुन्छ हो, जताततै सफा भन्ने छँदै छैन। यसैमाथि बसेर योगीले दृढतापूर्वक मन, इन्द्रिय तथा कर्महरू वशमा राख्दै मनलाई एउटा बिन्दुमा स्थिर गरेर हृदयका शुद्धिका निमित्त योगको अभ्यास गर्न पर्दछ। र मन त नियन्त्रण भएन, तर इन्द्रिय ती म नियन्त्रण गर्न सक्छु जस्तो लाग्छ। एउटा माछा त्यो के भन्छ, माछा मार्नेलाई के भन्छ,
बल्छी।
बल्छी हो, जे भए पनि फिसरम्यान सजिलो भएको।
मान्छे त होइन,
जसले माछा मार्छ उसले त्यो अङ्कुशमा गडेउला हालेको हुन्छ हो, त्यो गडेउला देखेर माछा आकर्षित भएर त्यसमा फस्छ। अनि जङ्गलमा जुन पासो लगाएको हुन्छ त्यो खानेकुरामा आसक्त भएर चराहरू फस्छन्। त्यस्तै गरी यो इन्द्रियहरू पनि उनीहरूको बिचरा एउटा इन्द्रियले गर्दाखेरि उनीहरू फस्छन्। हाम्रो त कतिवटा इन्द्रिय बलवान छन्? 10वटा। के के हो?
कर्मेन्द्रिय र
नाक, कान, घाँटी हो। नाक, कान, आँखा, जिब्रो र छाला। यसलाई के भनिन्छ? ज्ञानेन्द्रिय। यसले ती नलेज लिन्छ, यसले ती पर्सेप्सन गर्छ। जस्तै नाकले के गर्छ? सुन्छ। जिब्रोले टेस्ट गर्छ। यो टेस्टबाट हरायो भने जे खाँदा पनि उस्तै लाग्छ। कसैलाई अनुभव छ ज्वरो आउँदाखेरि?
कोरोना हुँदा त केही नै
कोरोना गएको पनि कति वर्ष भइसक्यो, 19-20 होइन, 4 वर्ष, त्यही नि याद छ। यो भौतिक संसारको दुःख कति याद हुन्छ हामीलाई, तर भगवान्लाई यादै हुन्न। त्यसले हामी यहीँ छौँ। त्यसले के भन्दै थिएँ, जिब्रोको टेस्ट, जिब्रोको कर्तव्य टेस्ट लिनु, छालाको स्पर्श फिलिङ होइन, चिसो र तातो केले अनुभव गर्छ? छालाले। र कानले सुन्छ। त्यसले यो भक्तिमा चाहिने भनेको यो कान हो। आँखाले के गर्छ? देख्छ। एउटा भनाइ थियो, आकाश एउटा फल छ, अहिले आँपको सिजन छ नि त। पहिला पनि म एकचोटि सानोमा एकजना छिमेकको घरमा लिचीको बोट थियो, पुरै बगान। हामी 4-5 जना साथीहरू मिलेर आज ती यसमा एट्याक हान्नु पर्ला भने हामी क्रिकेट खेल्थ्यौँ। क्रिकेट खेल्दाखेरि जानी जानी हामीले बल त्यो जुन बल बाउन्ड्री छ त्योभन्दा उता पुर्याउँथ्यौँ भित्र, र बल त गइसक्यो। अनि हामी बल गएको न्युमा 4-5 जना त्यो साउजीलाई भनेर त्यहाँ लिचीको बोट छेउमै थियो। बिचरा साउजी बाहिरतिर गएका थिए, साउजी बाहिरतिर गएका थिए भन्नाले साउजी घरमा थिएनन्, साउजी जस्ट अपोजिट दोकानमा बसिरहेका थिए। र हामी 4-5 जना गयौँ। बिचरा गाह्रो छ नि यो इन्द्रियलाई कन्ट्रोल गर्न, होइन? अब स्वाद लिन मन लागिहाल्यो त लिचीको, क्रिकेटको बल लिन गएको मान्छे चार पाँचजना पुरै लिचीको बोटमा झुन्डेर लिची टिप्दै खाँदै थियौँ, लास्टमा ती ठ्याक्कै अङ्कल आइपुग्नु हो। अन्त अङ्कलले हामीलाई एक घन्टा जति त्यो घरमै थुनेर राखिदिनु। त्यसले यो इन्द्रियहरूको चिजमा लाग्यो भने हामी त्यतिकै फसिन्छ। र जुन यो कान छ, आचार्यले भन्नुहुन्छ मेरो लाखौँ लाख जिब्रो होस्, लाखौँ लाख कान होस्, किनभने लाखौँ लाख जिब्रो भयो भने म भगवानको नाम लिन सक्छु। एउटा जिब्रोले कति नाम लिन सक्छ र, होइन? त्यसले लाखौँ लाख कान होस्, जुन नाम दिइन्छ, जुन भगवानको लीला चर्चाको श्रवण कीर्तन हुन्छ, त्यसको म श्रवण गर्न सकौँ भने लाखौँ लाख कान होस् भनेर हुन्छ। तर हाम्रो के हुन्छ होइन, नेटफ्लिक्समा मुभी अलिकति इन्ट्रेस्टिङ तरिकाले हेर्न पाइयोस्, त्यस्तोवाला भाव हुन्छ। नाक मुख जुन छ त्यसले जुन इन्द्रियहरू छ यिनीहरू पनि कसको यो अधीनमा चल्छन्? मनको। मनै चञ्चल छ भनेपछि त इन्द्रियहरू के हुन्छन्, त्यत्तिकै उफ्रिहाल्छन्। र अर्को जुन ज्ञानी कर्मेन्द्रियहरू छ, हात खुट्टा जडेन्द्रियहरू र एउटा के छ मैले बिर्सेँ ठ्याक्कै, तपाईँले पनि बिर्सिनु हो, यादै भएको थिएन।
आज प्रभुजीले भन्नुभएको थियो ज्ञान काठमाडौँ प्रभुजी
र अर्को श्लोक सुन्नु है त, यो ध्यान विधि कतिको गाह्रो छ भनेर। योगको अभ्यास गर्नेले आफ्नो शरीर, गर्दन, शिरलाई सोझो पारेर, यहाँ सबैजना झुकिसक्नु भएको छ, नाकको अग्रभागमा, आँखा चिम्लिने होइन, अग्रभागमा, यहाँ हेर्नु त एकचोटि रिगाटा लाग्छ नि, एकछिन हेर्नु थाल्यो भने यहाँ नाकको टुप्पोमा एकटक लाएर हेर्न पर्दछ र यसरी मनलाई संयमित तथा अविचलित गर्न पर्दछ। अनि विषयी जीवनबाट पूर्णतया मुक्त भएर निर्भीकतापूर्वक मलाई नै परम लक्ष्य बनाएर हृदयमा मेरो चिन्तन गर्न पर्दछ। बिचारे यो नाक भाँचिन्छ कि भन्ने चिन्ता हुन्छ नि नाक हेर्दा हेर्दा, होइन? त्यसले यो ध्यान योग गर्न गाह्रो छैन, कठिन छ है, इम्पोसिबल छैन तर पोसिबल पनि छैन। जस्तै हाम्रो सिद्धान्त छ, यो चारवटा सम्प्रदायको सिद्धान्तहरू हुन्छ। हजुर थाहा छ हाम्रो सम्प्रदाय कुन सम्प्रदाय छ? जुन यो इस्कनको यो गौडीय तिलक छ, यो कुन सम्प्रदायमा पर्छ? गौडीय सम्प्रदायमा पर्छ। र यो गौडीय सम्प्रदायको सिद्धान्त भनेको अचिन्त्य भेदाभेद हो। अचिन्त्य भेदाभेद तत्त्व ती स्वयं श्री चैतन्य महाप्रभुले अहिले जो त्यहाँ पञ्चतत्व देख्नुहुन्छ बिचमा यसरी दुईटा हात उठाउनु भएको, उहाँ चैतन्य महाप्रभुले यो सिद्धान्तलाई परिपारित गर्नुभएको। र यो अचिन्त्य भेदाभेद तत्त्व भनेको ती भगवान हामी समान पनि हुनुहुन्छ, भगवान हामीभन्दा भिन्न पनि हुनुहुन्छ। अद्वैत र द्वैत, भगवान भिन्न हुनुहुन्छ, भगवान समान पनि हुनुहुन्छ। भगवान कसरी समान हुनुहुन्छ हामीमा? हामीसँग, सरी, हामी भगवानसँग समान छौँ। कुन रूपले? क्वालिटी, गुणको रूपले। जस्तै आत्माको स्वरूप के छ? सत, चित, आनन्द। सत भनेको इटर्नल, सनातन, चित भनेको फुल अफ ब्लिस, सरी चित भनेको नलेज, फुल अफ नलेज, र आनन्द भनेको फुल अफ ब्लिस, आनन्द भरिपूर्ण। र यो भगवानमा पनि छ क्वालिटी, हामीमा पनि छ। हामीमा थोरै होला, भगवानमा धेरै होला है, तर क्वालिटी सेम छ। क्वालिटीको स्तरमा हेर्दाखेरि भगवान र हामी बिच समान छ, तर क्वान्टिटीको स्तरमा हेर्ने हो भने भगवानको विशाल रूप ठुलो छ। भगवान विभु हुनुहुन्छ, हामी सानो अणु छौँ। आत्माको गीतामा कुन चाहिँ उपनिषदमा हो यसको व्याख्या आउँछ आत्माको साइज कत्रो छ भनेर। यो जुन रौँ हुन्छ, कपालको रौँ, यसको टुप्पो भागलाई 10,000 भाग काट्दाखेरि जति त्यो 10,000 भागको एक भाग हुन्छ, त्यति एक भाग चाहिँ आत्माको साइज छ भनेर भनिन्छ। बुझिन्छ?
हो एकदम
बुझिन्छ। हावालाई देख्न सकिन्छ कि सकिँदैन? फिल गर्न सकिन्छ हो। साउन्डलाई सुन्न सकिन्छ, फिल गर्न सकिन्छ। र त्यस्तै गरी भगवान हामी कति सूक्ष्म छौँ, भगवान पनि सूक्ष्म हुनुहुन्छ। त्यसले यो आँखाले भगवानलाई देख्न सकिँदैन, एउटा त्यो पनि रिजन हो। र पछि अर्जुनले भन्नुहुन्छ, अर्जुन कस्तो योद्धा हुनुहुन्थ्यो, अर्जुन त पुरै मन कन्ट्रोल गर्नेवाला हुनुहुन्थ्यो, उहाँले त गृहस्थ हुनुहुन्थ्यो। भगवानले कसलाई ज्ञान दिनुभयो? ब्रह्मचारीलाई पनि दिनु भएन, वानप्रस्थलाई पनि दिनु भएन, सन्यासीलाई पनि दिनु भएन, कसलाई ज्ञान दिनुभयो? गृहस्थलाई। कति खुसी हेर, गृहस्थले जस्तै यहाँ गृहस्थ अर्जुन हुनुहुन्छ, अर्जुन जसरी यो भगवद्गीताको ज्ञानलाई एक्सेप्ट गर्नुभयो, हामीले पनि त्यसरी एक्सेप्ट गर्नुपर्छ, नभए त फेल खाइन्छ है। त्यसले यहाँ प्रभुपादले फर्स्टमै भगवद्गीताको भूमिकामै त्यही भन्नुहुन्छ, हामीले भगवान कृष्णलाई भगवान मान्नुपर्छ भनेर, जुन अर्जुनले भन्नुभएको छ परम धाम परम धाम
परब्रह्म
परम ब्रह्म परम धाम पवित्रम परमं भवान पुरुषम शाश्वतम दिव्यम आदिदेव अजम विभु। जुन अर्जुनले भन्नुहुन्छ हजुर परब्रह्म हुनुहुन्छ, हजुर नै परम धाम हुनुहुन्छ, हजुर नै पवित्रम परमं भवान, हजुर नै पुरुषम हुनुहुन्छ। पुरुष भनेको के हो? भोक्ता, सरी भोक्ता हो, त्यही ठिकै छ। इङ्ग्लिस र नेपाली, मैले इङ्ग्लिसमा पढेको थिएँ, त्यसले ठ्याक्कै नेपाली मेरो शब्द आउँदैन। जस्तै पुरुष भनेको इन्जोयर हो, जसले ती इन्जोय गर्छ, र प्रकृति भनेको इन्जोय है, भोग्य, भोक्ता र भोग्य वस्तु। जुन हामी ती के हौँ? भोग्य हौँ, भगवानको आनन्दको लागि बनेका हौँ। र भगवान को हुनुहुन्छ? भोक्ता हुनुहुन्छ। भोक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानां ज्ञात्वा मां शान्तिं ऋच्छति। र भगवानले भगवद्गीताको 5औं अध्यायको 29 श्लोकमा भन्नुहुन्छ, भोक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वरम। भोक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वरम भनेको म सबै लोकको महेश्वर हो, म सबै लोक जति पनि छ त्यसको पिता हो, र भोक्तारम मै भोक्ता हो। जस्तै हजुरले शिक्षादीप कलेजमा जानुभयो भने त्यहाँको प्रिन्सिपल जो हुनुहुन्छ उहाँले म प्रिन्सिपल हो भन्नुभयो भने उहाँले अहङ्कार गरेको हुन्छ कि उहाँले ट्रुथ बोलेको हुन्छ? सत्य बोलेको हुन्छ। यदि केपी शर्मा ओलीज्यूले म प्रधानमन्त्री हो राष्ट्रको भन्नुभयो भने ए त्यत्तिकै अहङ्कार गर्छन्, कहाँ हुनु बिचरा उहाँ भन्नु, त्यस्तो भन्न मिल्छ? मिल्दैन होइन। उहाँले अहङ्कार गरेको होइन, किनभने उहाँ जे हो उहाँले त्यही भन्दा। त्यस्तै गरी भगवान्ले के भन्नुहुन्छ? भोक्तारम यज्ञ तपसा, म भोक्ता हुँ भन्नुहुन्छ। उहाँ जे हो भगवान्ले पनि त्यही भन्नुहुन्छ। I am God भनेर अरू कसैले पनि भन्दैन। अहम बीज प्रदापिता भनेर देखाउनुहोस् त अरूतिर कतै पनि भन्, भगवान्ले नि भन्नुभएको छ म सबै जीवहरूको पिता हुँ भनेर, बीज प्रदान गर्ने पिता हुँ भनेर। त्यसले यदि भगवान्ले भने, जो भगवान जे हुनुहुन्छ भगवान्ले त्यही परिपादित गर्दै हुनुहुन्छ। त्यसले भक्ताराम एकतपसाम सर्वलोकमहेश्वरम सुहृदम सर्वभूतानाम ज्ञात्वा माम शान्तिं ऋच्छति। अहिले यो जुन युएन छ, युनाइटेड नेसन, यसले विभिन्न प्रकारको पिस ल्याउनको लागि अनेक कार्यक्रमहरू गर्छ, अनेक अर्गनाइजहरू गर्छ कार्यक्रमहरूको। देख्नुभएको छ हजुरहरूले सगरमाथा समिटहरू अहिले पनि नेपालमा एउटा भएको थियो, मैले ठ्याक्कै बिर्सेँ, सगरमाथा संवाद भन्ने। त्यस्तै यो पिस ल्याउनको लागि, यो विश्वमा शान्ति कसरी ल्याउन सकिन्छ भनेर। र एउटा मलाई हृदयमा स्पर्श गरेको, हामी भन्छौँ यो संसारमा पिस ल्याउनुपर्छ र हाम्रै प्लेटमा के हुन्छ?
मासु हुन्छ।
हाम्रै प्लेटमा हत्या गरेको चिजहरू हुन्छ। अनि हामीले सोच्छौँ हामी यो संसारमा शान्ति ल्याउँछौँ भनेर। त्यसले यो सबैभन्दा ठुलो मूर्खता हो। र शान्ति ल्याउनको लागि यहाँ भगवान्ले भगवद्गीतामा सूत्र बताउनुहुन्छ। यदि भगवान्लाई भोक्ता, भगवान भोक्ता हुनुहुन्छ, भगवान इन्जोयर हुनुहुन्छ, म इन्जोयड हो। फर्स्ट फर्मुला यज्ञ त सर्वलोक महेश्वर, भगवान नै सबै लोकको महेश्वर, भगवान नै के हुनुहुन्छ? परब्रह्म हुनुहुन्छ, उहाँ नै कन्ट्रोलर हुनुहुन्छ भनेर। र तेस्रो सुहृदम सर्वभूतानाम, यो भूतानाम भनेको जीवहरू, जति पनि जीवहरू देखिन्छ, एनिमल्स वा इन्सेक्ट अनि हामी ह्युमन बिङ्स जति पनि छ यिनीहरू उहाँहरू जीव हो। र जीवहरूको को हुनुहुन्छ? सुहृद। तीन प्रकारको साथी हुन्छ अरे, हलो साथी, चलो साथी, भलो साथी। हजुरहरूले कलेजमा पनि गर्नुभएको होला, कसैलाई हेलो भन्दै पुग्छ, कसैलाई यसो एकछिन बोलेर ह्यान्डसेक गरेर हिँड्दा हुन्छ, र अर्को भनेको ती भलो साथी हुन्छ, उसलाई केही नगरे पनि त्यही पनि उनले मेरो भलो नै चिताउँछ। त्यो को हुनुहुन्छ? यो संसारमा हामीले बिरलै देख्न पाउँछौँ। र त्यस्ता को हुन्छन् महान साधु सन्तहरू जसले चाहिँ हाम्रो बारेमा वास्तविक रूपमा सोच्नुहुन्छ। हाम्रो भन्नाले म आत्माको रूपमा कुरा गरिरहेको छु, आफ्नो बडीको रूपमा होइन। र भगवान जो हुनुहुन्छ, भगवान सबैको सुहृद हुनुहुन्छ। सुहृदम शान्तिम वृक्षति। र शान्तिको एक यो तीनवटा फर्मुला छ। भगवान हाम्रो साथी हुनुहुन्छ, भगवान नै भोक्ता हुनुहुन्छ र भगवान नै को हुनुहुन्छ? कन्ट्रोलर हुनुहुन्छ। यदि हजुरले यो तीनटा चिज आफ्नो जीवनमा अपनाउनु भयो भने आफैले पिस पाइहाल्नु, शान्ति पाइहाल्नुहुन्छ, अरू केही नाना थरीका केही गर्नै पर्दैन। र अर्जुनले यो योगको भनेपछि म क्लास है फेरि ढिलो भइसकेछ। यो अर्जुनलाई जब भन्नुहुन्छ भगवानले यो मनलाई यसरी एकाग्र पारेर इन्द्रियहरूलाई संयममा राखेर मेरो चिन्तन गर, नाकको टुप्पामा यसरी हेरेर, तर गर्न सकिँदैन। अनि त्यसले अर्जुनले गृहस्थ भएको कारणले होइन, सबैजनाको प्रतिनिधित्व गर्दै उहाँले भन्नुहुन्छ, हरे कृष्ण हरे कृष्ण, चञ्चलं हि मन कृष्ण प्रमाथि बलभद्रिणं तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम। भगवान अर्जुनले भन्दै हुनुहुन्छ है, कुरुक्षेत्रको युद्ध कहिले भएको हो है? तपाईँहरूले 5000 वर्ष अगाडि। कलियुगको जुन द्वापर युग र कलियुगको सन्ध्या हुन्छ, सन्ध्याको समय, सन्ध्या भनेको द्वापर युगबाट अब कलियुग आउन आँटिरहेको छ, अहिले पनि सन्ध्या नै चलिरहेको छ। र यो जुन दुईटा बिचको उयोलाई जस्तै बेलुका हुनको लागि दिउँसोबाट त्यो बेलुका हुने जुन छ त्यसलाई साँझ भनिन्छ नि, त्यस्तै यो जुन द्वापरबाट कली हुन आँट्यो त्यसलाई सन्ध्या भनिन्छ। जुन 5000 वर्ष अगाडि भगवान कृष्णले अर्जुनलाई कुरुक्षेत्रमा ज्ञान दिनुभयो, त्यो अहिले पनि रेलेभेन्ट छ, अहिले पनि आफ्नो आफ्नो जीवनमा अपनाउन सक्छौँ। त्यसले यहाँ अर्जुनले भन्दै हुनुहुन्छ, हे कृष्ण यो मन चञ्चल छ, चञ्चल छ, पक्का छ, अहिले नै कहाँ पुगिसक्यो होइन, उत्सुङ्खल छ अरे,
उशृङ्खल
उच्छृङ्खल है, मिस्टेक रहेछ, उच्छृङ्खल भनेको उफ्रिने, बस्न नसक्ने, चकचक चकचके होइन।
होइन, चकचक गर्ने।
अनि हठी तथा अत्यन्त बलवान छ। हठी भनेको आफ्नो मर्दा नछोड्ने, छोड्छ त बिचराले। जस्तै माछाले त्यो गडेउला देखेर एउटा पोन्डमाथि तीनवटा माछा थियो अरे, ठुल्ठुला माछा, र एउटा माझी जुन फिसरम्यान हुन्छ उति मार्न जान्छ। त्यो पहिलोवाला माछा ती सोध्छ कि यो जाल हालेको, मैले यो खाएँ भने मलाई यसले पकड्छ, त्यसले म खान्न भनेर उसले छोडिदिन्छ। अर्को माछा आउँछ, अर्को माछाले पनि हो यो जालै हो भनेर उसले छोडिदिन्छ। अनि अर्को अलिकति जान्नेवाला मान्छे आउँछ, म यो जानेको छु, मैले त्यो पढेको छु भन्ने। जस्तै यो कथाको बिचमा एउटा कथा थपेँ है त मैले। एकचोटि के हुन्छ भने एउटा ठुलो विज्ञ मान्छे जसले ती एमए पिएचडी गरेको हुन्छ, यो भौतिक संसारको जुन साइन्स त्यसमा चारवटा डिग्री हुन्छ उसको ब्याचलरमा, bachelor in physics, bachelor in chemistry, bachelor in biology, bachelor in business studies, चारवटा डिग्री हुन्छ, मास्टर पनि हुन्छ उसको, उसले पिएचडी पनि गरेको हुन्छ। तर एक दिन त्यो ऊ एउटा गाउँमा रिसर्चको लागि गएको हुन्छ। रिसर्चको लागि जाने क्रममा खोला क्रस गर्नुपर्ने हुन्छ। खोला क्रस गर्नको लागि पुल हुँदैन त्यहाँ, र पुल नभएको कारणले ऊ एउटा बोटमा बस्छ। र बोटमा बसिसकेपछि त्यो माझीले त्यो नौकालाई अगाडि बढाउँछन्। अगाडि बढाउने क्रममा उसले अब आफ्नो धाक दिन थाल्छ। तिमीलाई फिजिक्स थाहा छ? फिजिक्स यो के पो मैले पढाएको थिएँ बिर्सेँ है। यसरी उडा यस्तो प्रोजेक्सन होइन, प्रोजेक्टाइल मोसन हो, काइनेटिक एनर्जी, प्रोजेक्टाइल मोसन, यो विभिन्न प्रकारका छन् फोर्सवाला होइन। त्यसले तिमीलाई फिजिक्स थाहा छ भन्दाखेरि माझीले भन्छन् बिचरा उसलाई के थाहा होइन, गाउँका मान्छे सोझा मान्छे केही थाहा छैन हजुर भन्छन्। तिम्रो त्यसो भए कति पर्सेन्ट जिन्दगी खराब? 25%। बिचरा माझी सोध्छ अब बिजोगै भएछ मेरो जस्तो लाग्छ। फेरि अनि अलिक अगाडि पुग्छ, उसले भन्छ तिमीलाई बायोलोजी थाहा छ? बायोलोजी कहिले भ्यागुता काटेको छौ 11मा, यस्तो गनाउँछ भनेर। अनि माझीले भन्छ छैन, मैले त्यो पनि मलाई पनि थाहा छैन। त्यसो तिम्रो अर्को 25% जिन्दगी बेकार। कति पर्सेन्ट गयो बिचरा उसको जिन्दगी? 50 त बिजोगै भयो नि बिचरा। अनि तत्पश्चात उसलाई फेरि कतिवटा डिग्री गरेको हुन्छ, अहङ्कार हुन्छ नि त मान्छेलाई, सिकाउनु पर्ने हुन्छ अरूलाई। र उसले फेरि भन्छ तिमीलाई यो म्यानेजमेन्टको बारेमा थाहा छ? म्यानेजमेन्ट, मार्केटिङ, कसरी मार्केटिङ गर्नुपर्छ भन्ने थाहा छ? यो सर्ट भिडियोहरूमा देख्न पाइन्छ। एउटाको भिडियोमा थियो, एउटाले सुन्तला बेचिरहेको हुन्छ र अर्कोले त्यही सुन्तला बेचिरहेको हुन्छ, तर एउटाले भन्छ यो नागपुरको सुन्तला हो भनेर। मान्छेले त त्यही एउटै सुन्तला हुन्छ, तर नागपुरको भन्ने बित्तिकै यो नागपुरको सुन्तला किन्छन्। त्यसले त्यस्तो खालको मार्केटिङ तिमीलाई थाहा छ भन्छ। हजुर मलाई त केही थाहा छैन। त्यसै तिम्रो अर्को 25% जिन्दगी बेकार। कति पर्सेन्ट गयो उसको जिन्दगी बिचार। अनि त्यहाँ पछाडि अब भगवानको यो जस्तै तीनवटा क्लेशहरू हुन्छन्, आध्यात्मिक क्लेश, आदि भौतिक क्लेश र दैविक क्लेश। आत्यन्तिक क्लेश भनेको थाहा छ हजुरहरूलाई? के थाहा हुनु, बरु फिजिक्सको होइन, F equals to MA थाहा छ, A equal A plus B whole square, A square plus 2 AB plus B square थाहा छ, ट्रिगोनोमेट्रीको थाहा छ, त्यसै जस्तो थाहा छ, तर नि युज त हुँदैन लाइफमा। त्यही वर्क गर्नको लागि, कर्मी बन्नको लागि हुन्छ, तर लाइफमा ह्याप्पिनेसको लागि कहिले पनि युज हुँदैन। त्यसले जुन यो छ आत्यन्तिक क्लेश, आत्यन्तिक क्लेश भनेको त्यो आफ्नो मनबाट पाउने दुःखहरू, त्यसलाई के भनिन्छ? जुन मेन्टल चिजहरू हुन्छ त्यसलाई आत्यन्तिक क्लेश भनिन्छ। अर्को भनेको आदि भौतिक क्लेश। आदि भौतिक क्लेश भनेको अरू जीवात्माहरूबाट पाइने, कहिले कमिलाले चिरिप्प टोक्छ, कहिले सर्पले ठुङ्छ होइन, कहिले गोरुले सिङले बजाइदिन्छ होइन, कसैले कुटिदिन्छन्, कसैले नराम्रो शब्दले गाली गर्छन्, त्यसलाई के भनिन्छ? आदि भौतिक क्लेश। र आदि दैविक क्लेश भन्ने हुन्छ। जस्तै 2072 को भूकम्पमा सबैजना जन्मिनु भएको थियो होला है, जन्मिसक्नु भएको थियो। म पनि घरमै थिएँ र घरमा हजुरबाको श्राद्ध थियो। भूकम्प आयो, दाइ र म टेबलको यता र यता बसेको थियौँ। भूकम्प आउने बित्तिकै थाल उछिएर खिर ठ्याक्कै दाइको यस्तोमा पर्यो नाकमा, त्यसले मलाई त्यति याद छ। अनि अर्को 2072 को वैशाखमा त हामी क्रिकेट खेल्दै थियौँ। क्रिकेट खेल्दाखेरि तार हल्लेको देखियो, एकछिन हल्ल्यो, ए बाल मतलब हो, तर काठमाडौँमा त पुरै विध्वंस मचाइसकेको रहेछ होइन। त्यस्तै खालको यस्तोलाई चाहिँ के भनिन्छ? आदि दैविक क्लेश। जुन यो भूकम्प अनि साइक्लोन र टोर्नाडो त यो नेपालमा त्यति आउँदैन, किनभने समुद्र नजिक छैन, विदेशतिर आउँछ, अमेरिकामा ध्वस्तै बनाइदिन्छ यसले टोर्नाडो साइक्लोनहरूले। जुन यो के नेपालीमा के भनिन्छ यसलाई? हजुर, आदि तुफान हो। अनि सुनामी, फ्लड, ल्यान्डस्लाइडहरू, यसलाई चाहिँ के भनिन्छ? आदि दैविक क्लेश हो। पुरीतिर आउँछ, ओडिसातिर है। म केमा थिएँ मैले बिर्सेँ,
त्यो भन्दै हुनुहुन्थ्यो माझी र
माझी थियो तर प्रसङ्ग के थियो? होइन, माछा पनि सिद्धिसक्यो नि। क्लेशको बारेमा थियो क्या, क्लेश के को बारेमा आएको थियो म ठ्याक्कै बिर्सेँ।
आदि।
हो, आदि दैविक, सरी जस्तै। अनि त्यो 75% जिन्दगी त खराब भइसक्यो नि त माझीको, उसलाई त चिन्ता भइसक्यो, न सर्टिफिकेट छ उसँग केहीको, उसँग त ठुल्ठुला सर्टिफिकेटहरू छन्, उसले त सर्टिफिकेट देखाउन सक्छ। अनि तत्पश्चात आदि दैविक क्लेशहरू आउन थाल्छ, हावाहुरी आउन थाल्छ, अनि पानी बर्सात हुन थाल्छ, खोला बढ्छ र डुङ्गा यताउति हुन्छ। अब माझीले सोध्छ, ए हजुर, हजुर त बिचरा यति ज्ञानी हुनुहुन्छ, यति बुद्धिमानी हुनुहुन्छ, हजुरलाई पौडी खेल्न आउँछ त? मैले त जिन्दगी यही केमिस्ट्री, फिजिक्स, बायोलोजी अनि के अरे एस्ट्रोनोमी, यस्तै यस्तै आर्किटेक्चरहरू, इन्जिनियरिङहरू, डक्टरहरू पढ्दै जिन्दगी बिताएँ, मलाई स्विमिङ खेल्न आउँदैन। त्यसो तपाईँको कति पर्सेन्ट जिन्दगी बेकार? 100%। त्यसले योभन्दा अगाडिको प्रसङ्ग के थियो थाहा छ? हजुर, माछाकै हो? ए माछाको हो। लास्टको ती 13वटा तेस्रो माछा ती अलिक बुद्धिमान हुन्छ, यस्तै फिजिक्स केमिस्ट्रीहरू पढेको, र उसले ती सोध्छ यो गडेउला यो फसाउनको लागि हालेको होइन, यो मेरो आफ्नो कर्मले आएको हो, त्यसले यसलाई म खान्छु भन्छ, खान जान्छ अनि के हुन्छ उसको हालत फस्छ। त्यस्तै गरी हामी पनि यो भौतिक संसारमा त एउटा सानो सानो यो इन्द्रिय सुखको लागि कति प्रयास गर्छौँ र त्यसमै फसिरहेका हुन्छौँ। अझै हामीभन्दा बाठो त बरु त्यो चरा हुन्छ, जो ती जालमा फस्छ ऊ निक्लिन कोसिस गर्छ छटपटाएर, तर हामी त यहाँ शान्तले बसिरहेका छौँ होइन। 1 लाखको सोफामा बस्छौँ होइन, एसी कहाँ छ, एसी खोलेर आरामले चिसो, बाहिर गर्मी छ, बाहिर तडपिरहेका छन्, हेर्नुहोस् मेरो सुख, म एसीमा बसिरहेको छु। तर 5 वर्ष पछाडि के हुनेवाला छ उसको, त्यही एसीले उसलाई तडपाउनेवाला छ। किनभने जति पनि मटेरियल एडभान्समेन्टहरू छ त्यसले दुःख मात्रै निम्ताउँछ, जुन पनि भौतिक संसारको एडभान्स। र जुन योगा ल्याडरको कुरा गर्दै थिएँ म कहाँदेखि कहाँ पुगेँ, र जुन यो उग्र कर्म, कर्मकाण्ड, कर्मयोग, ज्ञान योग, ध्यान योग, र योभन्दा सर्वश्रेष्ठ के छ? भक्ति योग, जुन भगवानले अर्जुनलाई यो हामीले जुन श्लोका पढ्यौँ त्यसमा भन्दै हुनुहुन्छ। र म थोरै व्याख्या गरेर यस क्लासलाई अन्त्य गर्छु है त। भक्ति योग भनेको के हो? भक्ति भनेको के धातुबाट बनेको छ? भज धातुबाट। भज भनेको भजन गर्ने। म पढेर सुनाउँछु है त। यहाँ भजते शब्द महत्त्वपूर्ण छ। भजते शब्द भज धातुबाट बनेको हो। जहाँ सेवाको आवश्यकता हुन्छ त्यहाँ यसको प्रयोग गरिन्छ। भनेपछि प्रभुपादले जुन भक्ति छ, भक्तिलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा डिभोसन मात्रै भनेर ट्रान्सलेट गर्नु भएन, डिभोसनल सर्भिस भनेर ट्रान्सलेट गर्नुभयो। र त्यसले यो जुन भक्ति छ, भक्ति भनेको चाहिँ भगवानको सेवा गर्नु हो, जुन चाहिँ सर्वश्रेष्ठ योग हो। यसमा बिस्तारै ग्रेजुअल प्रोसेस हुन्छ। जस्तै हाम्रो चारवटा रेगुलेटिभ प्रिन्सिपल छ नि, यदि कोही फर्स्ट टाइम यहाँ भक्ति गर्न आउँछ भने उसलाई नि पहिला यो चारवटा रेगुलेटिभ प्रिन्सिपल फलो गर्न लगाइँदैन। उसलाई फर्स्टमा के गर्न लगाइन्छ? च्यान्टिङ। च्यान्टिङले के गर्छ? हृदयलाई प्युरिफाई गर्छ, हृदयका कल्मसहरू हटाउँदै जान्छ। र हटिसकेपछि यो चारवटा जुन प्रिन्सिपलहरू छ, no meat eating, no intoxication, no gambling, no illicit sex, चारवटा रेगुलेटिभ प्रिन्सिपल फलो गर्न केही गाह्रै पर्दैन। बाहिर गाउँतिर समाजतिर जानुभयो भने के भन्छन् भने, बाबु तिमी त प्याज लसुन पनि पो खाँदैनौ त है, कसरी बाँच्छौ त तिमी भने जस्तो हुन्छ। तर बाँचिरहेका छौँ त, यत्रोजना बाँचिरहेको हुन्छ, सारा संसारमा बाँचिरहेछन्। त्यसले यो भक्ति गर्ने ती अत्यन्त, यो रेड पान्डा सुन्नुभएको छ हजुरले, अत्यन्त दुर्लभ प्राणी हो है। त्यस्तै गरी यो भक्ति गर्ने पनि अत्यन्त दुर्लभ हुन्छन्। समात्मा सुदुर्लभ। त्यसले यो भक्ति जसले गर्छ ऊ सर्वश्रेष्ठ योगी हो भनेर भगवानले घोषणा गर्नुभएको छ। अब भगवानले घोषणा गर्नुभयो तर लोजिक लगाउँदाखेरि त मलाई त्यस्तो लाग्दैन, लागिरहोस्, तपाईँले दुःख पाउने हो। अब भगवानले भनिसक्नुहुन्छ, भगवानले भनेपछि एक्सेप्ट गर्नुपर्छ, नभए त दुःख पाइन्छ। र भगवानले भन्नुहुन्छ योगी अत्यन्त श्रद्धालु हुन्छ। श्रद्धालु भनेको भगवानले मेरो रक्षा गर्नुहुन्छ, भगवानले मेरो पिता हुनुहुन्छ, भगवानले मेरो के हुनुहुन्छ?
सबैको।
सबै थोक हुनुहुन्छ। वाह, जो सधैँ ममा समर्पित छ। समर्पित भनेको जस्तै प्रेमी प्रेमिकामा समर्पित हुन्छ नि, त्यो अत्यन्त के अरे त्यो यदि प्रेमको अवस्था पुरै उच्च छ भने यदि प्रेमिकाले यो 3 तला बिल्डिङबाट हाम फाल्दियो भने नि फालिदिन्छ उसले, त्यो यदि एक्सट्रिम छ भने है। त्यस्तै गरी यो समर्पित भाव भनेको त्यस्तै हो, भगवानको लागि जे पनि गर्न तयार हुन्छ ऊ, जे पनि भगवानको लागि जे पनि। प्रभुपाद जस्तै सन्यासीको धर्म हुन्छ, ऊ समुद्र पार गरेर जानु हुँदैन। तर श्री प्रभुपादले के गर्नु हो? किनभने उहाँलाई त गुरु महाराजको आदेश त आफ्नो गुरुको आदेश थियो कि पाश्चात्य देशमा गएर प्रचार गर, यी विदेशीहरूलाई भक्त बनाऊ भन्ने आदेश थियो। र त्यो आदेशको पालना गर्दै उहाँले समुद्र पनि पार गरेर जानुभयो। किनभने यो के थियो? भगवानको लागि गर्नुभएको कार्य थियो। त्यसले जस्तै गोपीहरू त आफ्ना आफ्ना श्रीमान हुन्थे, जब भगवानले बंसी बजाउनुहुन्थ्यो गोपीहरूले सबै कुरा छोडेर कृष्णको नजिक आउन खोज्नुहुन्थ्यो हैन। जस्तै यो वृत्तासुरको प्रार्थना छ, म हजुरलाई सुनाउँछु है त। सुन्ने इच्छा छैन जस्तो छ है।
रुगा लाग्यो।
यसलाई के भनिन्छ? भौतिक आदि के अरे आदि भौतिक क्लेश हो होला, आफ्नो शरीर र अरू जीवात्माहरूले दिने। र यसमा वृत्तासुरले प्रार्थना गर्नुहुन्छ भगवानलाई, अजात पक्षा इव मातरं खगास्तन्यं यथावत् सरताच्युतर्थ प्रियं प्रियैव विसुतं विसन्न मनोरविन्दाक्ष दिदीक्षते त्वाम्। ठ्याक्कै फेरि इङ्ग्लिसमा रहेछ। O lotus-eyed Lord, as baby birds that have not yet developed their wings always look for their mother to return and feed them. हे कमल नयन भगवान, जसरी एउटा चराको बच्चा हुन्छ, ऊ भर्खर जन्मेको हुन्छ, उसले ती आफ्नो माताले कहिले खाना लिएर आउँछ र मलाई खुवाउँछ भन्ने पर्खिरहेको हुन्छ, आतुरता हुन्छ। र जसरी एउटा बाछो, गाईको बाछो बाँधेको हुन्छ नि गाईको बाछोलाई, र त्यो आमाको दुध खानको लागि ऊ आतुर हुन्छ। कसैले गाई पाल्नु भएको छ यहाँ? ल गाह्रो रहेछ है अन्त। गाई भनेकै थाहा छैन, दुध कहाँबाट आउँछ त? डायरी हो। चामल कहाँबाट आउँछ थाहा छ हजुरहरूलाई?
दोकानबाट।
दोकानबाट। गाह्रो छ हौ। जसरी एउटा बाछो हुन्छ नि, बाछोले दुध खानको लागि जति आतुरता हुन्छ त्यो गाईको दुध खानको लागि, आफ्नो आमाको दुध खानको लागि। र जसरी एउटा निराश श्रीमती श्रीमान बाहिर काम गर्न गएका हुन्छन् र उसको पर्खाइमा बसिरहेकी हुन्छन्, कहिले मेरो श्रीमान आउनुहुन्छ भनेर। त्यस्तै गरी म पनि कहिले हजुरको यो सेवाको लागि त्यस्तो आतुरता देखाउला भनेर प्रार्थना गर्नुहुन्छ। र जुन यो समर्पित भाव छ, यो भनेको यही हो जुन गोपीहरूले भगवान कृष्णप्रति देखाउनु भएको थियो। जुन गोपी गीतको अगाडि के अरे जयतिर अर्को त्यो होइन, 7 नम्बर कि 9 नम्बर श्लोक, तव कथामृतम तप्त जीवनम कविभिरीडितम पापकल्मषापहम। बर्बाद छ है मेरो, एकछिन है म हजुरलाई खोजेर यो भन्छु, सुन्नुहुन्छ नि है त? यसको राम्रो छ अनुवाद, हजुरहरू पनि दोहोऱ्याउनु होला है त। यो गोपीहरूले भगवानको विरहमा गाउनुभएको गीत हो, गोपी गीत। श्रीमद् भागवतमा बढ्ने छ 10औं क्यान्टोमा। र यो समर्पितको है त, टाइम गइसकेको छ। तव कथामृतम तप्त जीवनम कविविरीडितम कल्मषापहम श्रवणमङ्गलम श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जना। The nectar of your words and the descriptions of your activities are the life and soul of those suffering the material world. त्यो हजुरको जुन शब्द छ र हजुरको जुन लीला छ, यो भनेको संसारमा दुःख पाइरहेका, यो संसारमा दुःख भोगिरहेका जीवको लागि के हो? आत्मा र लाइफ एन्ड सोल भन्नुहुन्छ। यो लाइफलाई जीवन र आत्मा हो भनेर भन्नुहुन्छ गोपीहरूले। This narration transmitted by the learned sages eradicate one's sinful reaction and bestow good fortune upon whoever hears them. These narrations are broadcast all over the world and are filled with spiritual power. Certainly, those who spread the message of Godhead are most munificent. र गोपीहरूले भन्नुहुन्छ यो हजुरहरूको लीला कथा सुनेर, हजुरको लीला कथा सुनेर भगवान कृष्णको है, हजुरको भन्नाले ल भगवान कृष्णको लीला कथा सुनेर तिनीहरूको हृदय शुद्धि हुन्छ भनेर भन्नुहुन्छ। जसले यो ज्ञानलाई अरूलाई सिकाउँछ ऊ सबैभन्दा महान हो भनेर व्याख्या गर्नुहुन्छ। त्यसले भगवानले आफ्नो भगवद् गीतामा 9 अध्यायमा भन्नुहुन्छ, राजविद्या राजगुह्यम पवित्रम इदमुत्तमं प्रत्यक्ष अवगमं धर्मं सुसुखं कर्तुमाव्ययम्। है त, यो म हजुरलाई यही प्रभुपादको जुन प्रभुपादले ठ्याक्कै लेख्नु भएको छ म त्यही सुनाउँछु। हरे कृष्ण। यसको अनुवाद सुन्नु है त। यो ज्ञान विद्याको राजा हो, जुन यो भगवद् गीता छ है त, परम गोपनीय ज्ञान, सम्पूर्ण रहस्यहरूमध्येको महागोपनीय रहस्य हो। यो नै पवित्रम ज्ञान हो। यसले अनुभूतिद्वारा आत्माको प्रत्यक्ष बोध गराउँदछ। यही नै धर्मको पूर्णता हो। यो अविनाशी छ र यसलाई आनन्दपूर्वक सम्पन्न गर्न सकिन्छ। प्रत्यक्ष अवगमन धर्मम सुसुखम कर्तुमावयम। जुन भगवद्गीताको भगवानले ज्ञान दिनुभएको छ, यिनको प्रत्यक्ष अवगमन धर्मम, हामीले आफैले यसलाई के गर्न सक्छौँ? एक्सपेरिमेन्ट गर्न सक्छौँ। र एक्सपेरिमेन्ट गर्न सकिसकेपछि के हुन्छ? सुसुखम कर्तुमावयम, सुखको अनुभूति हुन्छ भनेर भन्नुहुन्छ। कहाँ पुग्छ है। अर्को छ, जसले आफ्नो अन्तःकरणमा मेरो चिन्तन गरिरहन्छ। अन्तःकरणमा भनेको भगवानको जुन हृदयमा, आफ्नो जुन यो मनमा भगवानलाई सधैँभरि सजाइरहन्छ। जो मेरो दिव्य भक्तिमा संलग्न छ त्यो नै घनिष्ठ रूपले योगमा मसँग सन्तुष्ट संयुक्त हुन्छ र त्यो नै सबभन्दा श्रेष्ठ हो। यो मेरो विचार हो। त्यसले भगवानले भक्ति योगलाई सर्वश्रेष्ठ योग भनेर घोषणा गर्नुभएको छ। अब हामीले के गर्नुपर्ने रहेछ? भक्ति योगको पालन गर्नुपर्नेछ। र भक्ति योगलाई 9वटा प्रोसेसमा विभाजित गरिएको छ। श्रवणम, कीर्तनम, विष्णु स्मरणम, पादसेवनम, अर्चनम, वन्दनम, दास्यम, सख्यम, आत्मनिवेदनम। र यो 9वटा जति पनि छ, यो 9वटामा एउटामा पनि हजुर यदि पूर्ण रूपले सक्सेसफुल हुनुभयो भने हजुरले भगवानलाई प्राप्त गर्न सक्नुहुन्छ। जस्तै श्रवणमको एचओडीको हुनुहुन्छ परीक्षित महाराज, कीर्तनमको सुखदेव गोस्वामी, विष्णु स्मरणमको
प्रहलाद,
अनि विष्णु स्मरण पादसेवनम
लक्ष्मी,
लक्ष्मीजी, पादसेवनम। एकछिन चर्चा गरौँ है त, कहिलेकाहीँ निक्ली मलाई पनि थाहा छैन, त्यसले सोधेको हजुर। पादसेवनम, अर्चनम अम्बरीश महाराज ठिकै छ, सबैमा प्रोक्त हो त्यही त। अर्चनम, वन्दनम, वन्दनम थाहा छैन मलाई पनि थाहा छैन। वन्दनम अक्रूर, वन्दनम अर्चनम, वन्दनम, दास्यम, दास्यम, साख्यम अर्जुन होइन, गोपीको ठुलै छ। साख्यम, आत्मनिवेदनम, आत्मनिवेदनमा को हुनुहुन्छ? कसैलाई थाहा छ आत्मनिवेदन? जसले त्यो आफूलाई पूर्ण रूपले समर्पण गर्नुभएको छ,
सबै गर्नु।
त्यही त्यसको जो एचओडी हुनुहुन्छ त्यसको हेड आत्मनिवेदनको युधिष्ठिर महाराज।
युधिष्ठिर महाराज,
युधिष्ठिर महाराज पनि होइन, अरू नै हुनुहुन्छ होला,
अर्जुनै भन्छ।
हुनुहुन्छ कोही न कोही, गोपी नै भन्दा नि हुन्छ है। त्यसले जुन यो छ श्रवणम कीर्तनम विष्णु स्मरणम, यदि यो 9वटा कुरा मध्येमा एउटा कुरामा पनि हामी पक्का भयौँ भने हामीले भगवानलाई प्राप्त गर्छौँ। र भगवानलाई प्राप्त गर्ने क्रममा पनि हामी त्यत्तिकै खुसी हुन सक्छौँ र भगवानलाई पाइसकेपछि पनि हामी जुन खुसीको अनुभव अनि आनन्दको अनुभव गरिरहेको छौँ त्यही आनन्द अनुभव गर्छौँ हामीले। र हामीलाई त्यसले साधन नै हाम्रो साध्य हो भनिन्छ। जुन हाम्रो प्रोसेस छ त्यही नै हाम्रो रिजल्ट हो। र यस प्रभुपादले यो सजिलो बनाइदिनु भएको छ यो भक्ति योगको प्र्याक्टिसलाई। के गर्ने? भगवानको मालामा जप गर्ने, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। फेरि एकचोटि हात माथि उठाएर भगवान, एकछिन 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 है, thank you very much हजुर भनिदिनु।
म यसरी हात उठाएर भगवानलाई प्रार्थना गर्दै, भगवान म अब हजुरको कहिले हौला भनेर म हजुरको अब समर्पण हुन चाहन्छु, जसरी हजुरका भक्तहरू समर्पण हुन चाहनुभयो त्यसरी नै। किन समर्पण भइसकेपछि के हुने रहेछ?
भगवान प्राप्ति हुन्छ, भगवान प्राप्ति हुन्छ,
समर्पण भइसकेपछि
आनन्द।
आनन्द हुन्छ।
आनन्द हुने रहेछ। त्यसले भगवानलाई पनि आनन्द मिलिसकेपछि हामीलाई स्वतः आनन्द मिलिहाल्छ। त्यसले भगवानलाई प्रार्थना गर्दै, जगन्नाथजीलाई प्रार्थना गर्दै हरे कृष्ण महामन्त्र हृदयबाटै है त, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
केही क्वेसनहरू छ?
हजुरहरूको केही क्वेसन छ?
सबै
कति क्वेसन छैन है?
यो इन्ड गर्नु, इन्ड
होइन रे किन
एउटा सानो क्वेसन, यो क्लासभन्दा अलिअलि फरक गरेर क्वेसन गरेर।
यो इन्ड गरिदिनु।
के एउटा मेरो प्रभुजी, मेरो प्रभु।